अनि स्वर्गमा बस्नुहुने परमेश्वर, हामी तपाईँलाई यस समय धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई सुन्दर समय दिइरहनु भएको छ अनि तपाईँको वचनहरू दिइरहनु भएको छ। अनि अझ प्रभु हामीलाई यी वचनहरूले, यी सुन्दर सुन्दर वचनहरूले हामीलाई सिँगार्नुहोस् भन्ने म प्रार्थना गर्दछु। हामी जतिजना यहाँ आएका छौँ, हामी तपाईँमा सिँगारिन आएका छौँ प्रभु, हामीलाई सिँगार्नुहोस् र अझ सुन्दर बनाउनुहोस् भन्ने प्रार्थना गर्दछु यीशु प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी एकछिन उठौँ अनि हामी एउटा गीत गाउँ अनि त्यसपछि बाँकी भागहरूमा हामी जानेछौँ है त। 502 नम्बरको गीतलाई हामी गाउनेछौँ है त। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू, अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर नगर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना, मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। यसै गरी हामी 501 नम्बरको भजनलाई नै हामी गाउनेछौँ।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। झरी झरी घाम र छायाको सामना गराउन हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी झरी घाम र छायाको सामना गराउन हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उनको देशमा, हालेलुया, बादल पारीको उनको देशमा आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। धन्यवाद परमेश्वर, प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन।
वाह, हामी होइन के गरिम भइरहेछ? गरिम भएको छैन? छैन। वाह, किनभने हामी परमेश्वरको वचन सुन्न आएका छौँ। परमेश्वरको वचनले हामीलाई एकदमै रमाइलो लागिरहेछ। कहिलेकाहीँ हामी खान मन नलागे बेलामा खायौँ भने धेरै खानै सकिँदैन क्या, यतिकै कसरी खानु जस्तो लाग्छ। त्यस्तो त भएको छैन, किनभने हामी 2 दिन मात्रै समय छ। 2 दिनको समय हामीले यसलाई चाहिँ परमेश्वरको वचन सुनेर यसलाई हामीले गर्छौँ र विवाहको र यो सेसनमा चाहिँ हामी स्वस्थ विवाह कसरी कायम राख्ने होइन। परमेश्वरले जस्तै कि मान्छेको शरीरमा पनि बिरामी भयो भने के हुन्छ, त्यस्तै विवाहमा पनि बिरामी भयो भने समस्या हुन्छ। त्यस कारण विवाहलाई स्वास्थ्य राख्ने कुराहरूको बारेमा हामी पास्टर गणेशबाट सुन्नेछौँ। हुन्छ पास्टर गणेश।
ओके, हुन्छ, यो पुलपिट यति अग्लो थियो भन्ने मलाई लागेको थिएन। ओके, मै बिलाउने रहेछु, त्यही भएर पास्टर बुवा यहाँ जानुहुन्थ्यो। ओके, हुन्छ, हामी स्वस्थ विवाह कसरी राख्ने भन्ने छोटो समय हामी यहाँ छेउ हेर्नेछौँ। विशेष गरेर दुईवटा बुँदाहरू छन्, धेरै बुँदाहरू हामीसँग छन्। हामी भनौँ न यसमा थप्न सक्छौँ हाम्रो व्यक्तिगत अध्ययनमा अरू परमेश्वरका जनहरूबाट सुनेर।
तर दुईवटा बुँदाहरू, पहिलो चाहिँ छ जसमा म अत्यन्तै थोरै समय दिन्छु, त्यो चाहिँ हो साँचो जगमा विवाहलाई निर्माण गर्ने। ओके, अब यो विश्वासी हुन बित्तिकै र विश्वासी विश्वासीको विवाह हुन बित्तिकै सबै कुरा सही हुन्छ भन्ने होइन, सबै कुराहरू मिल्छ भन्ने होइन, तर जुन दिनदेखि हामी विवाह सम्बन्धमा बाँधिन्छौँ त्यो दिनदेखि यदि हामीले हाम्रो विवाहको जगलाई चाहिँ सही जगमा, साँचो जगमा निर्माण गऱ्यौँ भने चाहिँ त्यो विवाह चाहिँ अत्यन्तै स्वस्थ हुन्छ, त्यो विवाह चाहिँ अत्यन्तै खाँटी हुन्छ। अनि हामीलाई थाहा छ त्यो जग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ त्यो साँचो जग हुनुहुन्छ। येशू ख्रीष्ट र येशू ख्रीष्टको वचन, यो बाइबलको शिक्षा चाहिँ त्यो जग हो, बाइबलीय शिक्षा। होइन, बाइबलले विवाहको विषयमा के बताउँछ, बाइबलको सम्पूर्ण शिक्षालाई चाहिँ हामी लिन्छौँ। येशू ख्रीष्ट र येशू ख्रीष्टको वचन, बाइबलको शिक्षा चाहिँ त्यो जग हो जुन जगमाथि हामी हाम्रो विवाहलाई निर्माण गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो पहिलो बुँदा हो, साँचो जगमाथि विवाहलाई निर्माण गर्ने। अनि दोस्रो बुँदा चाहिँ जसमा म लगभग 10-12 मिनट दिन्छु र त्यसपछि यसलाई अन्त गर्छु, त्यो चाहिँ हाम्रो शारीरिक सम्बन्ध। ओके, शारीरिक सम्बन्ध, विशेष गरेर मैले भन्न खोजेको श्रीमान र श्रीमती बिचको यौन सम्बन्धको विषयमा म यहाँ चाहिँ कुरा गर्दैछु, तर त्यसलाई म अलिकति आदरयोग्य शब्द प्रयोग गर्छु, त्यो चाहिँ शारीरिक सम्बन्ध भनेर, जुन अत्यन्तै सुन्दर कुरा हो। अनि याद गर्नु, जब हामी पहिलो कोरिन्थी 6 अध्यायको 15 देखि 20 सम्म हेर्छौँ भने यसले राम्रो कुराहरू सिकाउँछ। हेर्नुहोस् त, पहिलो कोरिन्थी 6 अध्यायको 15 देखि 20 सम्म, तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? तब के म ख्रीष्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ? कदापि हुँदैन। अथवा जो वेश्यासँग मिल्छ ऊ त्योसँग एउटै शरीर हुन्छ, के यो तिमीलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ ती दुईटै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ। त्यही कारणले व्यभिचारदेखि भाग। हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ। यो शब्दलाई याद गर्न जरुरी छ। व्यभिचारदेखि भाग, हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ। अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीले परमेश्वरबाट पायो र तिमीहरू आफैका होइनौ। भनेपछि यो व्यभिचारको पाप चाहिँ शरीरदेखि बाहिर अनि शरीरको विरुद्धमा, अनि त्यसपछि सँगै फेरि के तिमीहरू पवित्र आत्माको मन्दिर होइनौ? हामी कसरी पवित्र आत्माको मन्दिर हौँ? कारण येशू ख्रीष्टको सिद्धिएको कार्यको कारणले गर्दा, क्रुसको कारणले गर्दा जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ त्यही दिनमा पवित्र आत्मा हामीभित्र आएर चाहिँ बास गर्नुहुन्छ। त्यही भएर अब हामीसँग चाहिँ चारवटा क्षेत्रहरू छ। पहिलो क्षेत्र यो हाम्रो शरीर जो हामी देख्न सक्छौँ, त्यसपछि अझ भित्र हामी जान्छौँ भने प्राण हामी त्यहाँ छेउ देख्न सक्छौँ। अझ भित्र हामी जान्छौँ जो पापको कारणले निष्क्रिय थियो, मरेको थियो, तर येशू ख्रीष्टमा विश्वास गरेको कारणले त्यहाँ छेउ नयाँ आत्मा आउँछ। नयाँ आत्मा, त्यो नयाँ आत्माभित्र अझ गहिराइमा जान्छौँ भने त्यहाँभित्र चाहिँ पवित्र आत्मा आएर बास गर्नुहुन्छ। अनि हामीलाई थाहा छ बाइबलीय मनोविज्ञान कक्षामा यो मानिसको, यो विश्वासीको संरचनालाई हामी पुरानो करारको भेट हुने पालसँग तुलना गर्दछौँ। त्यहाँ चाहिँ बाह्य भाग छ जसले चाहिँ यो शरीर जो बाहिरबाट देखिन सक्छ, अनि त्योभन्दा भित्र चाहिँ एउटा पवित्र स्थान छ, अनि पवित्र स्थान, अनि त्योभन्दा पनि भित्र हामी जान्छौँ भने चाहिँ महापवित्र स्थान। भनेपछि बाह्य स्थान जो हाम्रो शरीरसँग तुलना गरिएको छ, अनि पवित्र स्थान जो हाम्रो प्राणलाई चित्रित गर्दछ, र त्यसपछि महापवित्र स्थान जो चाहिँ हाम्रो आत्मालाई चित्रित गर्दछ। अनि त्यो महापवित्र स्थानमा आएर चाहिँ परमेश्वरको महिमा, जहाँ चाहिँ कृपा आसन छ, अनि परमेश्वरको महिमाको उपस्थिति भएको हामी देख्छौँ। अनि त्यही मानिसको नयाँ आत्माभित्र चाहिँ पवित्र आत्मा आएर बास गर्नुभएको हामी देख्न सक्छौँ। अनि जब हामी पुरानो करारमा हेर्छौँ भने जब कसैले पनि यो पवित्र स्थान र महापवित्र स्थानसँग खेलवाड गर्छ भने उसले तत्कालै त्यसको नतिजा भएको हामी देख्न सक्छौँ। जस्तो कि हारुनको दुई छोराहरू, उनीहरूले त्यो महापवित्र स्थान र पवित्र स्थानको कुराहरूलाई खेलवाड गरे, जसको कारणले उनीहरूले स्वर्गीय न्याय स्वरूप चाहिँ तत्कालै उनीहरूको प्राण त्यहाँ छेउ गएको हामी देख्न सक्छौँ। अर्को उदाहरण चाहिँ एलीका दुई छोराहरू हुन्, जसले चाहिँ मन्दिरभित्र अथवा भेट हुने पालभित्र व्यभिचार गरेको, अनि परमेश्वरले तत्कालै त्यसको प्रतिक्रिया दिनुभएको हामी देख्न सक्छौँ। अनि पुरानो करारमा जताततै हामी देख्न सक्छौँ कि जसले पनि पवित्र स्थान, महापवित्र स्थान, त्यही भएर महापुजारीले पनि महापुजारी स्थानमा चाहिँ वर्षमा एकचोटि मात्र जान सक्दथ्यो, त्यो पनि पहिला आफ्नै निम्ति बलिदान चढाएर अनि त्यसपछि ऊ बलिदानको रगत लिएर चाहिँ ऊ महापवित्र स्थानमा पस्न सक्दथ्यो, जो अरू कोही पस्न सक्ने थिएनन्। महापुजारी पनि वर्षको एकचोटि मात्र। अनि जसले त्यो कुरामा हारुन र हारुनको सन्तानहरूलाई यो विषयमा राम्रोसँग सिकाएको थियो।
कि यो कुरामा खेलवाड नगर, यो कुरामा सम्झौता नगर, होइन भने तिमीहरूको प्राण त्यहाँ छेउ त्यहीँ जान सक्छ, परमेश्वरले तत्कालै न्याय गर्न सक्नुहुन्छ। अनि यहाँ छेउ जब हामी हेर्छौँ भने मानिसको पनि शरीर छ, अनि त्यसपछि त्यो शरीरभित्र हामी प्राणलाई देख्न सक्छौँ, प्राणभित्र हामी आत्मालाई देख्न सक्छौँ, अनि त्यो आत्माभित्र चाहिँ पवित्र आत्मा आएर वास गर्नुहुन्छ। जसरी त्यो महापवित्र स्थान र पवित्र स्थानमा जब पुजारीहरूले खेलवाड गर्थे त्यो अत्यन्तै गम्भीर पाप थियो, त्यो चाहिँ परमेश्वरको पवित्रतालाई चुनौती दिएको जस्तो हुन्थ्यो। त्यही भएर तत्कालै परमेश्वरले चाहिँ त्यसको नतिजा दिनुहुन्थ्यो। अनि यो खण्डले भन्न खोजेको व्यभिचार पनि त्यति नै गम्भीर पाप हो। जसरी महापवित्र स्थान र पवित्र स्थानलाई चाहिँ खेलवाड गरिन्छ त्यही कुरा, त्यही भएर यहाँ छेउ भित्री पाप बाहिरी पाप भनेर बताइन्छ। अनि के तिमीहरू परमेश्वरका मन्दिर होइनौ र? तिमीहरू परमेश्वरका मन्दिर हौ, पवित्र आत्माका मन्दिर हौ। त्यही भएर यहाँ छेउ व्यभिचारदेखि भाग पावलले यो कुरा यहाँ छेउ ल्याउँदैछन् ताकि विश्वासीहरूले थाहा पाउन् कि व्यभिचार पनि त्यति नै गम्भीर पाप हो। अनि जुन पाप चाहिँ पुरानो करारमा कसैले चाहिँ पवित्र स्थान र महापवित्र स्थानमा खेलवाड गर्थ्यो भने त्यो एउटा गम्भीर कुरा थियो। अनि त्यही भएर पावलले यो सन्दर्भलाई यहाँ छेउ लिएर चाहिँ भन्दछन् तिमीहरूभित्र पवित्र आत्मा चाहिँ वास गर्नुहुन्छ। अनि यो चाहिँ व्यभिचार चाहिँ त्यति खतरनाक कुरा हो, अनि यसले चाहिँ सम्बन्धलाई बिगार्दछ। अनि पावलले 7 अध्यायको 1 पददेखि हामी अलिकति विवाहको विषयमा यहाँ छेउ हेर्छौँ, स्वस्थ विवाहलाई कायम राख्ने विषयमा 7 अध्यायको 1 पद, अनि तिमीहरूले मलाई लेखेको कुराको विषयमा स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल हो। यो चाहिँ विवाह पूर्वको कुराहरू, विवाह गर्नुभन्दा अगाडि चाहिँ कुनै पनि स्त्रीलाई चाहिँ पुरुषले स्त्रीलाई, स्त्रीले चाहिँ पुरुषलाई नछुनु नै चाहिँ के हो, त्यो चाहिँ असल कुरा हो। भन्नुको मतलब के हो, विवाह पूर्वका सम्बन्धहरूमा पुरुषले स्त्रीलाई नछुनु नै राम्रो हुन्छ। अनि यो पदलाई हामी लिएर भन्न सक्छौँ कि त्यही भएर अहिलेको समयमा जुन लिभिङ टुगेदर होइन, विवाह पूर्व नै एकसाथ एउटा सम्बन्धमा रहने कुरालाई चाहिँ बाइबलले तत्कालै अनि यहाँ छेउ इन्कार गरेको हामी देख्न सक्छौँ। होइन, सँगै बस्नु हुँदैन, होइन, शारीरिक सम्बन्ध चाहिँ विवाहभन्दा बाहिर होइन, यो चाहिँ विवाहभित्रको पवित्र कुरा हो। अनि जति चाहिँ विवाहभन्दा बाहिर व्यभिचार हुन्छ त्यो एउटा गम्भीर पाप हो। तर जति यो विवाहभित्र चाहिँ आत्मिक रूपले पवित्र रूपले सम्पूर्ण मन र तनले जब विवाहभित्र यो शारीरिक सम्बन्ध चाहिँ अभ्यास हुन्छ त्यो त्यति नै पवित्र हुन्छ, परमेश्वरको नजरमा चाहिँ त्यति नै पवित्र हुन्छ। जति यो बाहिर गएर अपवित्र हुन्छ त्यति नै त्योभन्दा बेसी धेरै पवित्र चाहिँ यो विवाहभित्र चाहिँ हुँदछ। तर त्यसको मतलब हामीले एकअर्कालाई अभिवादन गर्नुहुन्न भनेको होइन। यहाँ चाहिँ स्त्रीलाई नछुनु नै पुरुषका निम्ति असल हो। हामी चाहिँ अभिवादन गर्नु हुँदैन, एकअर्कालाई चाहिँ जय मसीह भन्नुहुन्न, त्यस्तो भन्न खोजेको होइन। तर जे होस् हर सम्भव होइन विवाह पूर्व चाहिँ हामी अनुग्रहीपूर्ण कृपापूर्वक होइन एकअर्कालाई आदर गरेर सम्मान गरेर होइन हामी बाइबलीय अभिवादनहरू गर्दछौँ, त्यो कुनै आपत्तिको कुराहरू होइन। तर यदि हामीले कसैलाई छुन्छौँ अनि त्यो छुवाइले चाहिँ गलत दिशातिर चाहिँ लान्छ भने अनि त्यो किसिमको कुरालाई चाहिँ यहाँ छेउ नछुनको निम्ति भनिएको छ। अनि तरै पनि दुई पदमा तरै पनि व्यभिचार हुन नदिनका निम्ति हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। अनि यहाँ छेउ विवाहको निम्ति उत्साह दिएको हामी देख्न सक्छौँ। त्यही भएर हामी विवाहलाई एकअर्का जब हामी जवान व्यक्तिहरूलाई, जवान पुरुष जवान स्त्रीहरूलाई हामी भेट्छौँ भने उनीहरूलाई हामी विवाहको निम्ति उत्साह दिन सक्छौँ, जुन अहिलेको संसारले दिँदैन, जुन अहिलेको यो संसारिक नियमले, अहिलेको शिक्षाको प्रणालीले, अहिलेको मानिसहरूको सोचले चाहिँ विवाह नगर्नु नै असल हो, पहिला आफ्नो खुट्टामा खडा हौ अनि त्यसपछि विवाह गरौँला। त्यसो अनेक किसिमको विवाह नगर्नुको निम्ति सल्लाह दिएको हामी देख्न सक्छौँ। तर हामी कसैलाई विवाह गर्नको निम्ति उत्साह दिन्छौँ भने त्यो चाहिँ राम्रो कुरा हो। त्यही भएर पावलले यहाँ छेउ भन्दछन् तरै पनि व्यभिचार हुन नदिनका निम्ति विवाह पूर्व अनि जो यहाँ छेउ जवान व्यक्तिहरू हुनुहुन्छ अनि तपाईँहरूले विवाह गर्नु चाहिँ अत्यन्तै असल कुरा हो। यो अत्यन्तै राम्रोसँग हामी देख्न सक्छौँ। सँगै फेरि यो पदले भन्न खोजेको तरै पनि व्यभिचार हुन नदिनलाई हरेक पुरुषकी आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। कुनै पनि प्रकारको होइन विवाह पूर्वको शारीरिक सम्बन्धलाई चाहिँ यहाँ छेउ इन्कार गरिएको हामी देख्न सक्छौँ। विवाह बाहिर कुनै पनि सम्बन्धहरू, यो शारीरिक सम्बन्धहरू चाहिँ परमेश्वरको वचनले चाहिँ इन्कार गरेको हामी देख्न सक्छौँ। त्यही भएर जब हामी विवाह भन्ने शब्दलाई गएर केलाउँछौँ भने दुईवटा अर्थ यसले दिन्छ। सबभन्दा पहिला चाहिँ यसले विवाह भोजलाई होइन, विवाह भन्ने शब्दलाई जब हामी हेर्छौँ भने यसले विवाह भोजलाई जनाउँदछ। अनि त्यसपछि विवाहभित्रको यौन सम्बन्धलाई अथवा विवाहभित्रको चाहिँ शारीरिक सम्बन्धलाई चाहिँ यसले जनाउँदछ। त्यो विवाहको शब्द नै यस्तो छ, यो चाहिँ एउटा विवाहको भोज हो र त्यो भित्र चाहिँ एउटा सम्बन्ध छ।
एउटा शारीरिक सम्बन्ध छ जसले चाहिँ एकअर्कालाई चाहिँ घनिष्ठ बनाउँदछ। त्यही भएर 3 पदमा हामी हेर्छौँ भने पतिले आफ्नो पत्नीलाई दिनुपर्ने कोमलता दियोस् र त्यही प्रकारले पत्नीले पनि पतिलाई दियोस्। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। यहाँ चाहिँ कोमलता भन्ने शब्द हामी देख्न सक्छौँ। त्यसको मतलब यो हो कि एक अर्काको निम्ति उपलब्ध हुनु, अनि एक अर्काको निम्ति चाहिँ उपलब्ध हुनु, जुन अत्यन्तै राम्रो शब्द हो। शारीरिक सम्बन्धको समयमा अत्यन्त ताजा हुनु, शान्त हुनु, स्वस्थ हुनु, पूर्ण रूपमा आत्मिक मनको हुनु, यो चाहिँ एउटा आत्मिक आचरण हो। त्यही भएर यो पदले भन्दछ पतिले आफ्नो पत्नीलाई दिनुपर्ने कोमलता देओस्। अनि यो चाहिँ दिनु भन्नुको मतलब चाहिँ अत्यन्तै खुसी साथ चाहिँ एकअर्काको निम्ति चाहिँ उपलब्ध हुनु हो। अनि यो पवित्र विवाहभित्र हामी यही शब्द चलाउँछौँ जुन राम्रो शब्द हो। अनि एउटा विवाहभित्र चाहिँ एउटा पतिले पत्नीको निम्ति र पत्नीले चाहिँ पतिको निम्ति उपलब्ध हुनु। अनि यो पदले भन्न खोजेको त्यही हो, देओस्। अनि देओस् भन्नुको निम्ति चाहिँ हाँसी खुसी साथ, खुसी मनले बिना गनगन चाहिँ। अनि त्यही भएर विवाहको जुन ओछ्यान छ, अनि जहाँ चाहिँ परमेश्वरले घनिष्ठता निर्माण गर्नको निम्ति बताउँदछ। अनि हामीलाई थाहा छ हिब्रू 13:4 चाहिँ ओछ्यान चाहिँ बिटुलो नपारियोस्। अनि त्यो चाहिँ लडाइँ गर्ने मैदान होइन, त्यो एकअर्कासँग लडाइँ गर्ने मैदान होइन, एकअर्कालाई टोक्ने र एकअर्कालाई निल्ने र त्यसलाई चाहिँ एउटा बहानाको रूपमा प्रयोग गर्ने स्थान होइन। त्यो त एउटा यस्तो स्थान हो जहाँ छेउ चाहिँ एकअर्कालाई दिनुपर्ने चाहिँ कोमलता दियोस्, दिनुपर्ने कोमलता दियोस् भन्नुको मतलब के हो? खुसी साथ चाहिँ एकअर्काको निम्ति उपलब्ध हुनु। अनि 4 पदमा आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन तर पतिको हुन्छ। अनि त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमाथि अधिकार छैन तर पत्नीको हुन्छ। भन्नुको मतलब के हो? हामी एकअर्काका हुन्छौँ। जब हामी परमेश्वरले विवाहको स्थापना गर्नुभयो अनि जब हामी विवाहभित्र हुन्छौँ, एउटा श्रीमान अनि एउटा श्रीमती, अनि त्यहाँ छेउ परमेश्वरको उपस्थिति हुन्छ, त्यहाँ छेउ येशू ख्रीष्टको उपस्थिति हुन्छ र पूर्ण रूपमा अब हामी एकअर्काका हौँ। यो चाहिँ सुन्दर छ। जब हामी बाइबलमा हेर्छौँ भने हामी येशू ख्रीष्टका हौँ, हामी परमेश्वरका हौँ, येशू ख्रीष्टको रगतले परमेश्वरले हामीलाई किन्नु भएको छ। अब हामी ख्रीष्टका हौँ अनि सँगै फेरि यो पदले भन्दछ हामी एकअर्काका पनि हौँ, हामी स्थानीय मण्डलीका हौँ, सँगै फेरि हामी एकअर्काका हौँ। र अब यहाँ छेउ हामीले चाहिँ येशू ख्रीष्टको क्रुसको कारणले गर्दाखेरि हामीले हाम्रो अधिकारहरूलाई छाडेका छौँ। म मेरो अधिकारको निम्ति होइन अथवा म मेरो निम्ति अब सोच्दिनँ, येशू ख्रीष्टले मलाई किन्नु भएको छ, अब म मेरो श्रीमतीको निम्ति सोच्छु अथवा श्रीमतीले चाहिँ श्रीमानको निम्ति सोच्दछ। त्यहाँ छेउ पूर्ण रूपमा चाहिँ हामी एकअर्काको हुँदछौँ, पूर्ण रूपमा हामी एकअर्कासँग मिल्दछौँ, पूर्ण रूपमा एकअर्काको हामी हुँदछौँ। भने अन्तिममा 5 पदमा हामी हेर्छौँ भने उपवास र प्रार्थनामा पुरा समय दिनलाई आपसमा एकमत भएर, यो एकमत भएर भन्ने शब्द अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ चाहिँ उपवास र प्रार्थना यी चाहिँ आत्मिक कुराहरू हुन्। अनि कहिलेकाहीँ चाहिँ उपवास प्रार्थनाको निम्ति चाहिँ भनिएको छ पुरा समय दिनलाई आपसमा एकमत भएर, भन्नुको मतलब दुईजना सहमत भएर। अनि दुईजना सहमत भएर म चाहिँ प्रार्थना गर्छु, म चाहिँ उपवास बस्छु, त्यही भएर परमेश्वरले मलाई भन्नुभएको अनुसार म तिमीसँग केही समय अलग रहन्छु, मैले चाहिँ त्यो निर्णय गरेको थिएँ। होइन, यहाँ चाहिँ एउटा पार्टीले निर्णय गरेर हुँदैन, यो चाहिँ दुवै जोडी, यहाँ चाहिँ एकमत। अनि त्यहाँ चाहिँ यदि श्रीमतीले आत्मिक कुराहरूको निम्ति केही समय, यहाँ चाहिँ केही समय भनिएको छ, अनि केही समय चाहिँ होइन उपवास र प्रार्थनामा समय दिन चाहन्छन् भने उनले आफ्नो श्रीमानसँग सल्लाह गर्न जरुरी छ, अनि श्रीमतीले पनि श्रीमानसँग, अनि श्रीमानले पनि श्रीमतीसँग सल्लाह गर्न जरुरी छ। यदि त्यहाँ चाहिँ एउटा पार्टीले चाहिँ हुँदैन, अनि यतिखेर मलाई तिम्रो खाँचो छ, यतिखेर मलाई तिम्रो खाँचो छ, म तिमीसँग मिल्न चाहन्छु भन्यो भने त्यतिखेर चाहिँ यदि हामी एकमत भएनौँ भने चाहिँ हामी फेरि जोडिहाल्न जरुरी छ। एकमत, एकले अर्कासँग सहमत भएपछि मात्र यी आत्मिक कुराहरूको निम्ति चाहिँ उद्देश्यसहित केही समयको निम्ति यहाँ छेउ भनिएको छ उपवास र प्रार्थना पुरा समय दिनलाई आपसमा एकमत भएर केही समयका लागि बाहेक एक अर्कादेखि अलग नहव, होइन, अलग नहव। यो चाहिँ बाइबलको अत्यन्तै सुन्दर कुरा हो, अलग नहव अनि फेरि एकसाथ भइहाल। यदि त्यसो भएन भने नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमताको कारणले परीक्षामा पार्दछ। यदि हामीले चाहिँ होइन एकअर्कालाई इन्कार गऱ्यौँ, एकअर्कालाई चाहिँ सहमत खोजेनौँ भने चाहिँ त्यो चाहिँ शैतानले ठाउँ पाउँदछ। अनि शैतानले चाहिँ विशेष गरेर विवाहको जोडी चाहिँ सम्बन्धमा चाहिँ घनिष्ठ नभएको उसले चाहन्छ। परमेश्वरले चाहिँ जति सक्दो विवाहको जोडी चाहिँ दुवै जोडी चाहिँ घनिष्ठ भएको चाहनुहुन्छ।
उहाँले चाहिँ वचनबाट सल्लाह दिनुहुन्छ, पास्टर शिक्षकबाट सल्लाह दिनुहुन्छ, म्यारिज सेमिनारमा ल्याउनुहुन्छ ताकि श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ घनिष्ठ भएको होस् भनेर। अनि जति घनिष्ठ हुन्छ, अघि हाम्रो पास्टर बुवाले भन्नुभएको जस्तै त्यति नै उहाँको महिमा हुन्छ, त्यति नै मण्डली आशिषमय अनुभव गर्दछ, त्यति नै परिवारले आशिषमय अनुभव गर्दछ। अनि शैतानले चाहिँ त्यो चाहँदैन, त्यही भएर ऊ चाहिँ संसारिक शिक्षालाई प्रयोग गर्छ, संसारिक सोचहरूलाई प्रयोग गर्छ ताकि उनीहरू सम्बन्धमा कमजोर हुन्। अनि यदि सम्बन्धमा कमजोर बनायो भने बाँकी सबै कुरामा कमजोर भएको होस्। तर हामीलाई थाहा छ अनि हामी सही जगमाथि आफ्नो विवाहलाई स्थापना गर्छौँ र जुन यो शारीरिक सम्पर्क छ त्यसलाई हामी अत्यन्तै घनिष्ठ बनाउँछौँ। परमेश्वरले वचनमा आशिष दिनुभएको होस्। आमेन।
वाह, याद गर्नुहोस्, दुईटा कुरा होइन हामीले सुन्यौँ। एउटा कुरा जुन जगमाथि हामीले हाम्रो विवाहलाई परमेश्वरले येशू ख्रीष्ट जुन जगमाथि हामीले चाहिँ विवाहलाई स्थापना गर्न सक्यौँ भनेदेखि चाहिँ यसमा चाहिँ समस्या हुँदैन। मतलब बाइबलको चाहना चाहिँ के हो त? बाइबलले के भन्छ विवाहलाई होइन? विवाहलाई हामीले भनिहाल्यौँ, तिनीहरू दुई चाहिँ दुई होइनन्, तिनीहरू एक हुन्। कहिलेकाहीँ मैले एउटा कुरा कहिलेकाहीँ व्यवहारिकतामा देखिन्छ कि यो प्याउ भन्ने शब्द सुन्नुभएको छ? कतिजनाले प्याउ भन्ने शब्द सुन्नुभएको छ? प्याउ, यो मेरो प्याउ, यो श्रीमान श्रीमतीको चाहिँ प्याउ हुँदैन। अनि यो बिहा गरेर गइसकेपछि यो चाहिँ मेरो प्याउ भन्छन् होइन, मान्छेले भन्छन्। त्यो चाहिँ हाम्रो हुन्छ, मेरो हुँदैन। व्यक्तिगत हो नि त प्याउ भनेको होइन, त्यो मेरो हो भन्ने भन्छ। अनि त्यो एउटा कुरा, त्यो समस्या कुरा। जस्तै कुरा चाहिँ अब श्रीमान र श्रीमतीको बिचमा अहिले पास्टर गणेशले जुन कुरा बताउनु भयो नि, यो कुरामा यसले चाहिँ अलग गर्छ। मतलब त्यहाँ चाहिँ के छ भने यो मेरो हो, यो हाम्रो हो भन्नुपर्ने ठाउँमा मेरो हो, यो तिम्रो हो, यो तिम्रो हो, यो मेरो हो, यो तिम्रो हो, यो तिम्रो हो। कति अवस्थामा कहिलेकाहीँ श्रीमान र श्रीमतीले यो श्रीमतीको पैसा हो, यो श्रीमानको हो, होइन, यो हाम्रो हो। याद गर्नु, समस्या चाहिँ त्यहाँ चाहिँ हो। स्वास्थ्य विवाहमा चाहिँ तेरो र मेरो हुन्छ। परमेश्वरले अलग गर्न चाहनु भएको छैन, तर हामी चाहिँ अलग गर्छौँ। परमेश्वर चाहनुहुन्न अलग भएको। र एउटा कुरा, दोस्रो कुरा चाहिँ एकमत हुने कुरा जुन छ नि, त्यो चाहिँ हाम्रो एकमत भएर केही समयको लागि अलग हुन्छौँ। त्यो पनि प्रार्थनाको लागि भनेको छ, उपवासको लागि, मतलब आत्मिकी कुराको लागि केही समयको लागि हामी अलग। अब त्यो पैसा कमाउनको लागि अलग भयो भने समस्या, प्रार्थनाको लागि अलग। कहिलेकाहीँ एउटा एकचोटि कस्तो भने बाइबल कलेजको लागि, त्यस कारणले हाम्रो बाइबल कलेजमा हामी चाहिँ अझ पनि भन्छु, एकजना मात्रै आउनु चाह्यो भने हाम्रो पास्टर भद्र यहाँ हुनुहुन्छ, उहाँले चाहिँ के भन्नु भने आउनु पहिला एक्लै, उहाँ पनि दर्रेरै म आउँछु एक्लै पढ्न आउँछु भनेर पढ्न आउनु हो। अनि आएपछि म थिएन, अनि म आइसकेपछि उहाँसँग मैले भेटेँ, तपाईँ किन आउनु बाइबल कलेज, किन बाइबल कलेज गर्ने? म त पुलिसबाट रिटायर भएर अब बाइबल कलेज गर्ने हो, प्रभुको सेवा गर्ने हो भने। तपाईँ को को छ? श्रीमती नै हुनुहुन्छ भने। कहाँ हुनुहुन्छ? बाह्रमा हुनुहुन्छ। र जानुहोस्, ल्याउनुहोस्, तपाईँको श्रीमती तपाईँसँगै आएर बाइबल कलेज गर्नुपर्छ। मतलब हामीले चाहिँ त्यस्तो कुरामा पनि चाहिँ दुईजना सहमत हुने कुरा। अहिले पास्टर गणेशले के भन्नु, सहमत भएर हामी। तर अब भनौँ न, मलाई अब के अरे श्रीमतीले पैसालाई क्यार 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 गर्यो अनि म विदेश जानु पर्यो, त्यो सहमति भएन नि होइन। अनि विदेश जानु पर्यो। अहिले त के अरे मैले भने नि अघि भने जस्तै समस्या चाहिँ के छ भने यो अलग नगर्ने कुरा चाहिँ स्वास्थ्य विवाहको लागि महत्त्वपूर्ण कुरा हो। जब हामीले अहिले पहिलो कोरिन्थी 7 अध्यायमा जुन पढेर त्यसलाई हेऱ्यौँ नि, प्रार्थना र उपवास बाहेक तिमीहरू अलग नहो। अरू कुरा जुनसुकै परिस्थिति परोस् हाम्रो जीवनमा, सब के परिस्थिति, खान नपाएला। याद गर्नुहोस्, येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउँदाखेरि के भन्नुभएको छ? मत्ती 6 अध्यायको 9 देखि 13 सम्म, आज दिनभरिको भोजन मलाई दिनुहोस्। मन्न पनि इजरायलीहरूले कहिलेको लागि पाउँथे? त्यही दिनको लागि पाउँथे, भोलिपल्टको लागि दिनुहुँदैन। मान्छेले भोलिपल्टको लागि थुपारेर लान्थे, भोलि त भोलि दिनुहुन्छ नि, गनाउँथ्यो, कुहिन्थ्यो। त्यस कारणले हामीले आजको फिक्री गर्नु आवश्यक छ। भोलिको फिक्री हाम्रो लागि सुनिश्चित छ, परमेश्वरले सुनिश्चित गर्नुभएको छ विश्वासी जीवनमा। अहिले मैले भन्नु खोजेको कुरा चाहिँ तपाईँले ध्यान दिनुहोस् कि पास्टर गणेशले जुन मेसेजमा तपाईँलाई बताउनु भएको कुरा छ, हामीले चाहिँ असन्तोष व्यक्त गरेर विभिन्न किसिमका बहानामा शैतानले हाम्रो मनमा ती कुराहरू आएको छ। पवित्र आत्मा पनि हामीभित्र हुनुहुन्छ, अघि हामीले सुन्यौँ होइन। हामीभित्र हाम्रो शरीर छ, हामीभित्र प्राण छ, हामीभित्र हाम्रो नयाँ आत्मा पनि छ, पवित्र आत्मा पनि हामीसँग हुनुहुन्छ। र हामीसँग अर्को एउटा कुरा पनि अहिले छ, पुरानो पापी स्वभाव पनि छ। अनि कहिलेकाहीँ यो पुरानो पापी स्वभावले चाहिँ शैतानले चलाइदिन्छ र त्यसले चाहिँ सांसारिक भौतिक कुराहरूतिर धेरै मन लगाइदिन्छ। परमेश्वरले आत्मिक कुराहरू, तिमी परमेश्वरको परिवार हो भन्ने कुरा बिर्साएर होइन, शरीरको लागि आवश्यकता गर्ने, संसारको लागि आवश्यकता गर्ने र शरीर, संसार र शैतान, यो तीनवटा कुरा चाहिँ यो विवाहको लागि विपक्षमा छ। बुझ्नुभयो नि के? जब हामी यी तीनवटा कुराको कुरा सुन्न थाल्छौँ अनि हाम्रो बिचमा के आउँछ भने समस्याहरू आउँछ, हाम्रो फिक्रीहरू आउँछ। तपाईँले जहिले पनि मैले एउटा कुरा हेर्ने, मत्ती के अरे लुका 10 अध्यायको 38 देखि 42 सम्म त्यहाँ हामीले एउटा दुईटा कुराहरू देख्छौँ, मार्था र मरियमको कुराहरू देख्छौँ। मरियमले येशूको पाउनेर बसेर परमेश्वरको वचन एक चित्त भएर सुने अनि उनीबाट समस्याहरू, चिन्ताहरू केही पनि आएन। तर शारीरिक कुरामा, भौतिक कुरामा, खानेकुराको कुरामा चाहिँ मार्था चाहिँ के थिइन्, धेरै तल्लीन थिइन्। अनि के गर्ने भो हो ल भनेर उसले के भने प्रभुसँग, ए प्रभु यत्रो जनालाई खुवाउनु पर्ने छ, मेरो बहिनी चाहिँ त्यहाँ बसिरहेछ, पठाइदिनुहोस् न। उनलाई फिक्री भएको छ। त्यही कारणले गर्दाखेरि हामीसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ, हामीसँग येशू ख्रीष्टको आत्मा हुनुहुन्छ, हामीसँग परमेश्वरको, तिमीहरू पवित्र आत्माको मन्दिर हो। अब हामी वेश्यासँग एक हुन जान्छौँ भने त्यसले के गर्छ, त्यो व्यभिचार गर्छ, त्यो व्यभिचार हुन्छ, त्यो सोच हुन्छ। येशू ख्रीष्टले त व्यभिचारको विषयमा के भन्नुभएको छ थाहा छ तपाईँलाई? मनले पनि व्यभिचार नगर भन्नुभएको छ। मनले पनि भनेको के हो भन्दा कोही मान्छे देख्दाखेरि आफ्नो विवाह बाहेक होइन अर्को स्त्रीलाई आफ्नो पत्नीको रूपमा चाहिँ सोच्नु, मनले पनि सोच्नु, त्यो पनि नसोच तिमीहरू होइन। धेरै मान्छेहरूले त्यो खालको सोचाइमा जान सक्छन्। अनि मैले आज तपाईँहरूलाई उहाँ पास्टर गणेशले भनेको कुरामा केही कुरा भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीहरूलाई चाहिँ हामीसँग पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको उपस्थिति हामीसँग छ। यस्ता व्यभिचारका कुराहरू, दुष्ट कुराहरू हामी नसोचौँ र हामी विवाहलाई स्वास्थ्य बनाऔँ। परमेश्वरले विवाहभित्र होइन मान्छेलाई आफ्नै पत्नीसँग यौनको सम्बन्ध, मतलब शारीरिक सम्बन्धदेखि पनि अलग नबस। परमेश्वरको विवाहको एउटा महत्त्वपूर्ण उद्देश्य त्यो पनि हो, जसले सन्तान उत्पादन गर्नको लागि शारीरिक सम्बन्ध भएन भने कसरी उत्पादन हुन्छ? अलग बसेर कसरी उत्पादन हुन्छ? एकजना धेरै मान्छेले के अरे विदेश धेरै बस्ने मानिसले को चाहिँ बच्चा भएन भनेर डक्टर कहाँ जाँदाखेरि चाहिँ अनि तपाईँहरू चाहिँ किन बच्चा भएन भनेर डक्टर कहाँ जाँदा तिमी म विदेश बस्छु, अब विदेश बसेपछि कसरी बच्चा हुनु? अनि सँगै बस्नुपर्छ नि होइन बच्चा हुनुलाई। त्यो स्वाभाविक कुरा हो। म त यसको कुरामा कुनै पनि कुरामा आत्तिनुपर्ने कुरा छैन, यसमा विभिन्न किसिमका कुरा गर्नुपर्ने कुरा छैन। त्यस कारण जुन कुरा परमेश्वरले विवाहमा यो कुरा पनि फल्दै फुल्दै वृद्धि हुने कसरी हुने, कसरी हुने, हुन सकिँदैन। त्यस कारणले परमेश्वरले जुन किसिमको कुरा दिनुभएको छ त्यसबाट चाहिँ आफ्नो श्रीमतीसँग चाहिँ यौन आनन्दमा पनि रमाओस् अनि ओछ्यान बिटुल नपारोस् भन्नुभएको थियो। झगडा ओछ्यानमा झगडा गर्ने ठाउँ होइन, ओछ्यान चाहिँ परमेश्वरको महिमा गर्ने ठाउँ हो, आफ्नो पत्नीसँग रमाउने ठाउँ हो, आनन्द गर्ने ठाउँ हो अनि परमेश्वरको इच्छा पुरा गर्ने। त्यो विवाह चाहिँ त्यो हो स्वास्थ्य विवाह होइन, स्वास्थ्य विवाह। तपाईँलाई अहिले हिजो आज तपाईँले एउटा क्रिस्चियनकै भने कि हाम्रो पास्टर रमेशको सालाको कुरा एउटा गरेको, बिहा गरेर 4 वर्षपछि यो मान्छेले बलात्कार भनेर मलाई बलात्कार गर्यो, आफ्नै श्रीमतीले बलात्कार गर्नु जेल हालिदिएर कति वर्ष जेल बसेर आयो होइन रमेश? कति वर्ष? 3 वर्ष जेल बसेर आएको घटना पनि छ। शैतानको कुराहरू याद गर्नु, त्यो दुष्ट सोचहरू। त्यस कारणले त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यो हो। मैले उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ हामीले विवाहलाई चाहिँ स्वास्थ्य बनाउनुपर्छ। जब समस्या आउँछ विदेश जान्छौँ नि, अनि विवाह किनभने स्वास्थ्य विवाह हुँदैन, श्रीमान उहाँ हुन्छ, श्रीमती यहाँ हुन्छ, अनि के हुन्छ त्यसले समस्या निर्माण गर्छ। अनि समस्याले के हुन्छ अनिखेर त्यसपछि चाहिँ विवाह बिटुलिन्छ, स्वास्थ्य हुँदैन, रोग लाग्छ विवाहमा।
समस्या आउँछ विवाहमा। प्लिज म एउटा कुरा गर्छु, यो चाहिँ आजभोलि शैतानको ठुलो ठुलो हतियार हो हाम्रो देशमा। तपाईँले अहिले युट्युबमा तपाईँले धेरै जस्तो भिडियोहरू देख्न सक्नुहुन्छ। मैले कमाएको सबै 20 लाख रुपियाँ लिएर श्रीमती पहिला गयो, म 10 वर्ष मैले गरेँ, म त यसलाई भेटेँ भने काटिदिन्छु, होइन? त्यस्तो कैयौँ कैयौँ आएको किन समस्या, किन यही हो, स्वास्थ्य विवाह नभएको कारणले। त्यस कारणले गर्दा हामीले चाहिँ हाम्रो मनमा पनि त्यो खालको कुरा छ, हाम्रो मनमा पनि हाम्रा श्रीमान श्रीमतीहरू विदेश जाउन्, पैसा कमाउन् र यो विवाह जेसुकै होस् भन्ने सोचिरहनु भएको छ भने विचार गर्नुहोस्, ध्यान दिनुहोस् कि हामी यो विवाहलाई स्वास्थ्य विवाह बनाउन चाहन्छौँ। स्वास्थ्य विवाह होइन, त्यो एउटा मुना मदनको कथामा, एउटा मुना मदनको एउटा उपन्यासमा चाहिँ एउटा गीत थियो, गीत पनि छैन, सागर र सिस्नो खाएर पनि आनन्द मनले। परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यसमा सन्तुष्टि रहेर हामी परमेश्वरको महिमा गरेर विवाहलाई चाहिँ स्वास्थ्य बनाउन आवश्यक छ भनेर हामीले सुन्यौँ। पहिलो कोरिन्थी 6 अध्याय र 7 अध्यायमा एकदम पावलले कोरिन्थीको मण्डलीमा भएको समस्या आज हाम्रो मण्डलीमा भएको समस्या पनि छ र यो कुरालाई हामीले विचार गरौँ, ध्यान दिउँ, हामी परमेश्वरको वचन अनुसार सुनौँ, होइन, यसलाई ध्यान दिउँ। वाह, हुन्छ, हामी यतापट्टि माइक पास गरौँ।
हुन्छ, जय मसीह। साँच्चै हामी जे सुन्दैछौँ है, हामी जवानहरू पनि छौँ, कतिजना त बिहा गरेका छौँ। मेरो त झन्डै 3 विष हुन लागिसक्यो है। 3 विषको लागि पनि प्रार्थना गरिदिनु होला, 4 विषको लागि पनि प्रार्थना गरिदिनु होला। परमेश्वरलाई म त्यही भन्छु। अनि विशेष गरी युवाहरूलाई जसको सिङ्गल हुनुहुन्छ उहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ कि हामीले अद्भुत वचनहरू सुनिरहेका छौँ। तपाईँहरू सिक्ने मेलोमा हुनुहुन्छ, सिक्नुहोस् है। हामी यो विवाह चाहिँ पवित्र विवाह चाहिँ हामी बाइबलमा मात्रै पाउँछौँ र यो चाहिँ नि यहाँ मात्रै हामी सिकाउँछौँ। अन्य ठाउँहरूमा अन्य कुराहरूमा यो स्वस्थ विवाह, यो विवाहको समस्याहरू यिनीहरू केही सिकाइँदैन, हाम्रो बाइबलमा मात्रै सिकाइन्छ। हामीले यो अवसर पाएका छौँ, परमेश्वरलाई धन्यवाद होस्। हामीले साँच्चै नै अद्भुत वचन सुनेका छौँ पास्टर गणेशबाट कि दुईवटा जग होइन, एउटा साँचो जगमा हाम्रो जग चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ होइन। अनि हामीले जग सुनेका छौँ, दुईवटा जग, एउटा चाहिँ नि चट्टानमा घर बसालेको, अर्को चाहिँ नि बालुवामा होइन। अनि त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। चट्टानमा बनाएको घर चाहिँ नि हावाहुरी जस्तो सुकै जे आए पनि ढल्दैन, अनि बालुवामा बनाएको घर चाहिँ नि ढल्छ होइन। अनि अर्को चाहिँ शारीरिक सम्बन्ध अथवा हामी एउटै कुरामा सहमत हुने, एउटै कुरामा सहमत हुने भन्नाले तपाईँहरू आमोस 3:3 एकचोटि हेर्न सक्नुहुन्छ कि दुईजना एकै मनका भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र? दुईजना एकै मनका भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र? पक्कै पनि सक्दैनन् नि। एउटा 36, 3 र 6 36 भनेर थाहा छ नि, 3 एकातिर फर्किन्छ, 6 एकातिर फर्किन्छ होइन। 36 हुने कि 63 हुने? 6 पनि 3पट्टि फर्किन्छ, 3 पनि 6पट्टि नै फर्किन्छ होइन। 63 धेरैलाई थाहा छ, 63 हुनुपर्छ है। हामी त्रिशक्ति भन्ने होइन है, 63, 63, 63 हुनुपर्छ हामी है। एउटै कुराको सहमत हुनुपर्छ। हामीले आमोसको पढ्यौँ। अनि अर्को मलाई यो पहिलो पत्रस 3:7 पनि पढ्न मन लाग्यो। यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी साथै जीवनका अनुग्रहका साझा हकदारहरू सम्झी उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस र तिनीहरूका प्रार्थनाहरू नरोकेका हौँ है। हामी यसरी साझै हकदार, हामी येशू ख्रीष्टको रगतले किनेका दुवै स्वर्गका भागीदारहरू होइन। हामी सबै कुरामा हामी एउटै मनका हुन्छौँ, एउटै सहमत हुन्छौँ र हामी 63 हुन्छौँ, 36 होइन। र यो जसरी हामीले यो शरीर हुन्छ हाम्रो होइन, हामी त पवित्र आत्माको मन्दिर हौँ नि है। तपाईँहरूलाई थाहा छ पवित्र आत्माको मन्दिर हौँ। यो हाम्रो शरीर चाहिँ नि, अनि शरीरभित्र प्राण हुन्छ, अनि प्राणभित्र आत्मा र त्यो आत्माभित्र चाहिँ पवित्र आत्मा बस्नुहुन्छ। यो कुरालाई हामीले ध्यान दिउँ।
र हारुनका दुई छोराहरू र एलीका दुई छोराहरूको के गति भएको थियो त्यो पनि पास्टर गणेशले अद्भुत तरिकाले भन्नुभयो। यसैले यी कुराहरूमा हामी बढी ध्यान दिउँ। हामीलाई बाइबलले सिकाएको छ, पास्टर शिक्षकहरूले सिकाउनु भएको छ र यो विवाह, स्वस्थ विवाह चाहिँ नि हामीलाई थाहा छ। जसरी सुरुमै पनि तपाईँले परमेश्वरले आदमको दुईवटा करङ झिक्नुभयो कि एउटा करङ झिक्नुभयो? एउटा करङ मात्रै झिक्नुभयो नि। त्यसो भएर एउटा करङ झिक्नुभयो, हामी एउटाले एउटा मात्रै गरौँ, दुईवटा पक्कै पनि हुन्न, नत्र परमेश्वरले दुईवटा करङ झिक्नुहुन्थ्यो नि, एउटा करङ मात्रै झिक्नुभयो। अनि अर्को कुरा चाहिँ नि मलाई कस्तो लाग्छ भने, यो हो होइन मलाई थाहा छैन, मेरो अड्कल मात्रै, यो मेरो विचार है, यो मेरो नितान्त व्यक्तिगत विचार। आदम र हव्वाको चाहिँ नि, आदम 930 वर्ष बाँचे, तपाईँहरूलाई थाहा छ। अब हव्वा कति वर्ष बाँचे बाइबलमा केटीहरूको विशेष गरी दिएको हुँदैन है। मलाई लाग्छ 930 वर्ष बाँचेन होला नि भनौँ न, सँगसँगै गयो होला नि, एउटा कुरो मात्र है यो चाहिँ नि। तर कहिले पनि खटपट भएको सुनिएन होइन उनीहरूको त्यो जीवनमा कहिले पनि। किनभने हामी थाहा पाउँछौँ दोष लाउँदाखेरि के भन्यो भने परमेश्वरलाई पो गुनासो गरे होइन, परमेश्वरलाई गुनासो, तपाईँले नै दिएको श्रीमतीले, तपाईँले नै दिनुभएको केटीले त हो नि यस्तो गरे कि भन्यो नि। हामी भइदा के भन्थ्यौँ भनेदेखि अदनबाट परमेश्वरले निकालेपछि तैँले गर्दाखेरि भनेर हामी त्यसलाई कस्तो गर्थ्यौँ होला है। आदमले त्यस्तो भनेनन् होइन। आदमले चाहिँ के भन्यो भनेदेखि बरु परमेश्वरलाई भने तपाईँले पठाउनु भएको, तर कहिले पनि हव्वालाई उ गरेको हामी देख्दैनौँ है। यसैले यसबाट हामी ध्यान दिउँ, सुन। धन्यवाद छ।
हुन्छ, यहाँ सबैलाई जय मसीह, परमेश्वरलाई महिमा होस्। मेरो चाहिँ भर्खर 3 वर्ष मात्र भएको छ। पास्टर लभको जति मेरो झगडा परेको छैन होला सायद। हुन्छ, अघि पास्टर बाले भन्नुभएको म्यासेजबाट म भनिदिन्छु ल। ओके, मलाई चाहिँ कुन राम्रो लागेको थियो भने सबै राम्रो थियो। ओके, छुएको चाहिँ मलाई काँसाको सर्पले होइन, समस्या हुँदा कहाँ जान्छौँ होइन, विवाहमा समस्या हुँदा कतिपय अवस्था हामी छिमेकीमा जान्छौँ होइन, साथी कहाँ जान्छौँ, आमा बुबा कहाँ जान्छौँ भने के हुन्छ, समस्या चाहिँ झन् बढ्दै जान्छ। तर पास्टर बाले के भन्नुभएको थियो, हामी ख्रिस्ट कहाँ जान्छौँ भने चाहिँ समस्याभन्दा नि माथि उहाँको महिमालाई चाहिँ हामी देख्छौँ। त्यो चाहिँ अद्भुत लागेको थियो होइन। त्यसो पास्टर सन्तोषले भन्नुभएको थियो होइन श्रेष्ठ गीतको बारेमा होइन, सायद यो लभ पर्दा लेखेको होला है। प्रशंसा प्रशंसा गरेको छ नि त होइन गणेश सर। विवाहपछि प्रशंसा गर्न गाह्रो हुन्छ होइन। अनि पास्टर गणेशले भन्नुभएको होइन जगको विषयमा अद्भुत थियो। अनि त्यस पछाडि सबै कुरा अद्भुत छ है। फेरि म त्यसमा व्याख्या गर्दिनँ होइन, गणेश सरले क्लियरली व्याख्या गर्नुभयो। मलाई चाहिँ विवाह स्वास्थ्य चाहिँ कसरी हुन्छ भने एउटा पोइन्ट म थपिदिन्छु कि अनन्तताको दृष्टिकोणले विवाहलाई हेऱ्यो भने चाहिँ त्यो विवाह चाहिँ स्वास्थ्य रहन्छ होइन। जस्तै आदम एक्लो रहन असल छैन, त्यो अनन्तता दृष्टिकोणबाट हेर्दा कस्तो देखिन्छ भन्नुहोस् त। कारण परमेश्वरको माइन्डमा चाहिँ प्रकाश 13:8 थियो हो नि त, हो नि त होइन। त्यसैले एकअर्कालाई हामी कसरी प्रेम गर्न सक्छौँ, अनन्तताको दृष्टिकोणले चाहिँ विवाहलाई हेऱ्यो भने चाहिँ हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ। जस्तै पास्टर सिबेलीले एउटा ग्रेस आवरमा एउटा उदाहरण दिनुभएको थियो कि रिचार्ड उमरानको बारेमा, जो चाहिँ 14 वर्ष कम्युनिस्टहरूले चाहिँ जेलमा हालेको थियो अरे र उनलाई चाहिँ अत्यन्त रूपमा सताइएको थियो। अनि उनलाई सोद्धाखेरि तिमी कसरी जेलमा सर्भाइभ गर्न सक्यौ भने उनले भनेको थियो कि मैले एउटा व्यक्तिलाई प्रेम गरेको थिएँ, त्यसैले मैले सर्भाइभ गरेँ होइन। उसले चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गरेको थियो अनि त्यही भएर चाहिँ उसले चाहिँ सर्भाइभ गर्न सकेको थियो। अनि त्यसैले हामीले श्रीमतीलाई प्रेम चाहिँ कसरी गर्न सक्छौँ त? अब गाह्रो हुन्छ भने कतिपय अवस्थामा हो होइन नि, प्रेम माया लाग्छ नि, मुखबाट पो नगरेको जस्तो गरौँला होइन, तर मनबाट माया लाग्छ नि होइन गणेश सर, माया लाग्छ होइन। हामी प्रेम गर्छौँ नि होइन, अवश्य नै प्रेम गर्छौँ आफ्नो श्रीमतीलाई, कसरी गर्न सक्दैनौँ, गर्छौँ नि। तर कतिपय अवस्थामा हामीलाई त्यो लभलाई एक्सप्रेस गर्न आउँदैन होइन, प्रकटीकरण गर्न आउँदैन। त्यो अवस्थामा चाहिँ म जहिले बारम्बार चुक्छु होइन, मनबाट त धेरै माया छ नि, अब कतिपय अवस्थामा देखाउन सकिँदैन, अब के गर्नु। होइन, त्यो अवस्थामा चाहिँ हामी चुकिन्छ होइन, तर प्रेम गरिन्छ अवश्य पनि आफ्नो श्रीमतीलाई होइन। जस्तै हामीले फोटो खिच्दाखेरि हामी के गर्छौँ याद छ?
हामी म्याक्सिममले गर्छौँ होइन, पछाडिको कुरालाई ब्लर गरिदिन्छौँ हो र आफूलाई चाहिँ फोकस गर्छौँ होइन। तर विवाहमा चाहिँ परमेश्वरले अगाडिको कुरा, संसारको कुरालाई चाहिँ के गर्नुहुन्छ, ब्लर गर्नुहुन्छ र अनन्तको कुरालाई चाहिँ उहाँले के गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। अनि त्यसैले विवाहलाई चाहिँ अनन्त दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ अवश्य पनि त्यहाँबाट परमेश्वरको महिमा हुन्छ। अनि एउटा विवाह चाहिँ परमेश्वरको महिमा गरिरहेको छ भने त्यो विवाहले संसारमा अवश्य पनि फरक पार्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। हुन्छ, जय मसीह।
एउटा महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा यसलाई ध्यान दियो कि विवाहलाई चाहिँ हामीले अनन्त दृष्टिकोणले, पास्टर सिबिलीले के भन्नुभएको थियो एकचोटि भने, विवाह स्वर्गमा अर्को विवाह चाहिँ हुँदैन, तर हामी श्रीमान श्रीमती स्वर्गमा नै हुन्छौँ। वाह, यो चाहिँ मतलब यो चाहिँ कुनै पनि कुराले सायद यो पृथ्वीको केही समय हाम्रो छोड्ला, तर स्वर्गमा पनि हामी श्रीमान श्रीमती हुन्छौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस् है, त्यस कारणले गर्दा यो सम्बन्ध चाहिँ अनन्त दृष्टिकोणले हामी जब हेर्न सक्छौँ, त्यस कारणले यो अनन्त जीवन जस्तै हो। जसरी अनन्त जीवन हामीले प्राप्त गऱ्यौँ नि, यो कुनै पनि कुराले यसलाई अलग गर्न सक्दैन, कुनै पनि कुराले। त्यसै गरी हाम्रो विवाहलाई चाहिँ हामीले त्यो दृष्टिको परमेश्वरले मलाई अनि पास्टर गणेशले जग येशू ख्रीष्ट हुनुहुन्छ, विवाहको जग। त्यस कारणले चट्टानमाथि पास्टर लवले त्यसलाई डेफिनेसन दिनुभएको थियो नि, चट्टानमाथि निर्माण गरेको घर के हुन्छ, हतपति ढल्दैन। त्यो येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो विवाहलाई चाहिँ येशू ख्रीष्टमाथि स्थापना गर्यो भने समस्या आउन सक्छ। क्रिस्चियन हुने बित्तिकै त मलाई समस्याको विषयमा एउटा लाग्छ। हेर्नुहोस् है, तपाईँलाई एउटा भन्छु, बाइबलमा मैले जहिले पनि एउटा उदाहरण देख्छु कि जस्तै दानियल 3 अध्याय र 6 अध्यायमा सुन्नुहोस्, त्यहाँ शद्रक मेशक अबेदनगो 3 मानिसहरू थिए। उनीहरूलाई आएको समस्या कति ठुलो समस्या थियो भन्ने कुरा तपाईँ विचार गर्नु। तर उनीहरूलाई त्यो समस्याको लागि सानो पनि उनीहरूले व्यभिचार गर्ने कुरा त अलिकति पनि मनमा सोचेनन् र उनीहरूले जवाफ दिए, के भने थाहा छ? हे राजा, तपाईँले हामीलाई तपाईँले बनाएको मूर्तिलाई नढोकेर हामीलाई आगोको भट्टीमा हाल्नुहुन्छ भने पनि हामीलाई डर छैन। उनीहरूलाई विश्वास थियो, उनीहरूले अनन्ततालाई हेरेका थिए। येशू ख्रीष्टले मलाई बचाउनुहुन्छ। सुन्नुहोस् है, येशू ख्रीष्टले मलाई बचाउनुहुन्छ। यदि बचाउनु भएन भने पनि म अनन्ततामा सुरक्षित रहेको मान्छे, आगोले मलाई पोल्दैन, हामीलाई पोल्दैन आगोले, आगोमा हालिदिनुहोस्, हामीलाई समस्या छैन। तर तपाईँले बचाउनु भएन भने पनि समस्या छैन, आगोले हामीलाई पोल्दैन। उनीहरूलाई थाहा थियो त्यो कुराहरू, उनीहरूले अनन्ततामा आफ्नो आँखा लगाएका थिए। त्यसपछि आगोमा हाल्यो, त्यहाँ के भन्छ, आगोमा हाल्न जाने मानिस जलेर मरे भनेछ, तर उनीहरू चाहिँ मजासित हिँडे। आगोमा हिँड्नु भनेको के हो? त्यस कारणले हामी पनि यो विवाहलाई त्यो दृष्टिले सोच्यौँ भने हामी आगोमा समस्याको बिचमा हामी हिँड्न सक्छौँ, समस्याको बिचमा पनि हामी हिँड्न सक्छौँ। हामी समस्यालाई हेर्दैनौँ, हामी घाउलाई हेर्दैनौँ, हामी हाम्रो जग ख्रीष्टलाई हेर्छौँ जसले हामीलाई सुरक्षा दिनुभएको छ। त्यस कारणले विवाहमा आउने समस्याहरू ख्रीष्टमा हेरौँ, एकदमै महत्त्वपूर्ण पोइन्ट, यसलाई ध्यान दिनुहोस् कि जब हामी समस्या आउँछ भने ख्रीष्टमा जाउँ, हाम्रो जगमा जाउँ, जगमा जाउँ। हामी त्यो समस्यातिर नहेरौँ र हामी परमेश्वरलाई हेरौँ। अनि जो मान्छेले आफ्नो घर चट्टानमाथि बनाएको छ, मत्ती 7 अध्यायको 24 देखि त्यो पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, उसको घर त के हावाहुरी आउँछ, के पनि फरक, उसले चट्टानमाथि जग बसालेको छ, उसको विवाह चट्टानमाथि, हावाहुरी समस्या फेरि केही पनि त्यो आउँछ जान्छ, त्यति केही पनि गर्दैन। त्यस कारणले हामी हाम्रो विवाहको जग ख्रीष्ट हुनुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। यो कुरालाई विचार गर्नु एकचोटि होइन। हामीले विवाह यदि हामी समस्यातिर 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 समस्यातिर, मलाई जहिले पनि लाग्छ यो संसारमा समस्या नपर्ने मान्छे कोही पनि छैन। मेरो दृष्टिकोणमा तपाईँलाई समस्या छैन, तपाईँको दृष्टिमा मलाई समस्या देख्नुहुन्न। हामी समस्या देख्दैन, समस्या छैन यो मान्छेलाई, के समस्या छ, सबै कुरा छ भन्ने सोच हो। म भन्छु हो, मसँग सबै कुरा छ। सबभन्दा महत्त्वपूर्ण ख्रीष्ट मसँग हुनुहुन्छ, पवित्र आत्मा मसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ। त्यो सोचलाई चाहिँ हामीले विकास गर्नु। जब हामी विवाहमा यो कुरालाई विकास गर्छौँ, एकदमै महत्त्वपूर्ण कुरा याद गर्छु, विवाहमा समस्यालाई समाधान गर्ने कुरा हो। जसै कि हामीले पढ्यौँ नि, स्वास्थ्य विवाह कसरी कायम राख्ने, ख्रीष्टमाथि चट्टानमाथि हाम्रो विवाह निर्माण। वाह, यो महत्त्वपूर्ण थिएन? अरू कसैको केही छ तपाईँको यो विवाह सम्बन्धी केही कुरा तपाईँको मनमा लागेको छ? कसैको केही छ? छैन भने हामी पास्टर निरजबाट सुन्छौँ।
हुन्छ, जय मसीह यहाँहरूलाई। यो चाहिँ मेरो फर्स्ट टाइम हो है कपाल कन्फरेन्स चाहिँ, अनि म अत्यन्तै खुसी छु म मेरो श्रीमतीसँग अनि यसरी कपाल कन्फरेन्समा हजुरहरूसँग जोडिन पाउँदाखेरि। र धेरै कन्फरेन्स भयो कपाल कन्फरेन्स, तर फर्स्ट टाइम यसरी जोइन हुन पाउँदाखेरि अनि विवाहको सन्देशहरू सुन्दाखेरि चाहिँ अत्यन्तै उत्साहित भएको छु। पास्टर बुवाले प्रचार गर्दै हुनुहुन्थ्यो कि विवाह चाहिँ असल छ होइन, कारण यसको डिजाइनर, यसलाई बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले जे कुराहरू बनाउनुहुन्छ त्यो चाहिँ के हुन्छ, असल हुन्छ होइन। अनि त्यही भएर चाहिँ विवाह चाहिँ असल छ भनेर चाहिँ उहाँले अत्यन्तै सुन्दर तरिकाले बताउनु भएको थियो। र हाम्रो विवाह पनि आजभन्दा 10 वर्ष अगाडि भएको थियो, भूकम्प गएको वर्ष। अनि हामीले भर्खरै जेठको 3 गते चाहिँ 10 वर्षको एनिभर्सरी मनायौँ। अनि अत्यन्तै सुन्दर तरिकाले हाम्रो वैवाहिक जीवन बितिरहेको छ। परमेश्वरले हामीहरूलाई सहायता गर्नु भइरहेको छ होइन। अवश्य पनि अघि गणेश सरले प्रचार गर्दै हुनुहुन्थ्यो कि विवाह होइन कतिपय अवस्थामा बिरामी अवस्थामा हुनसक्छ होइन। सबैको विवाह सायद स्वास्थ्य छ भनेर हामी भन्न सक्दैनौँ होइन। म पनि हाम्रो विवाह पनि कतिपय अवस्थामा बिमार अवस्थामा थियो। हामीसँग होइन त्यहाँनिर परमेश्वरले यस्तो प्रबन्ध गरिदिनु भएको छ जसद्वारा हामी चाहिँ हाम्रो विवाहलाई स्वास्थ्य बनाउन सक्छौँ। दुईवटा जगको विषयमा बताउनु भएको थियो र जुन चाहिँ अत्यन्तै सुन्दर थियो होइन। पहिलो जगको विषयमा उहाँले भन्दै हुनुहुन्थ्यो कि हाम्रो विवाह चाहिँ स्वास्थ्य बनाउनको निम्ति हाम्रो विवाह चाहिँ ख्रिस्ट जुन जग हुनुहुन्छ अनि उहाँमा स्थापित हुनुपर्छ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। यसको मतलब चाहिँ जब पनि हाम्रो विवाहमा समस्याहरू हुन्छ अथवा हामीले अस्वस्थ महसुस गर्छौँ भने हामी परमेश्वरकोमा जान्छौँ होइन, परमेश्वरको वचनमा हामी जान्छौँ अनि यसले हामीलाई सही मार्गनिर्देशन दिन्छ। जब हामी संसारतर्फ जान्छौँ अनि संसारले आफ्नै किसिमको मार्गनिर्देशन दिन्छ, तर हामीसँग होइन सर्वज्ञानी परमेश्वर, सार्वभौमी परमेश्वर अनि उहाँको वचन कहिले पनि परिवर्तन हुँदैन। उहाँको सोच सम्पूर्ण मानिसहरूको सोच र विचारभन्दा महान छ। अनि त्यो परमेश्वरको विचारलाई जब हामी हाम्रो विवाहमा आत्मसात गर्छौँ भने अनि अवश्य पनि होइन त्यसले हाम्रो विवाहलाई स्वास्थ्य बनाउँछ। अनि पास्टर गणेशले त्यो प्रचार गर्नुहुँदाखेरि उहाँले एउटा विवाहमा एउटा सन्देश प्रचार गर्नुभएको थियो यूहन्ना 2 अध्यायबाट। त्यहाँनिर चाहिँ विवाह भोज हुन्छ अनि विवाह भोजमा चाहिँ दाख मध्य सिद्धिन्छ होइन। त्यो एउटा विवाहमा समस्या भएको हामी देख्न सक्छौँ त्यो विवाहको घरमा होइन। अवश्य पनि अब त्यहाँनिर पाहुनाहरूलाई दिनको निम्ति दाख मध्य छैन, पाहुनाहरू छन्। अनि त्यतिकैमा त्यहाँनिर येशू ख्रिस्ट आउनुहुन्छ र येशू ख्रिस्टले त्यहाँनिर अब पानीलाई दाख मध्यमा परिवर्तन गर्नुहुन्छ र त्यो होइन त्यहाँ भएको समस्यालाई उहाँले समाधान गर्नुहुन्छ। अनि हाम्रो विवाहमा पनि यदि येशू ख्रिस्ट हुनुहुन्छ भने होइन हाम्रो विवाहमा भएको समस्यामा पनि जब हामी येशू ख्रिस्टलाई लिएर आउँछौँ ती सम्पूर्ण समस्याहरू समाधान हुन्छन्। आमेन। हुन्छ, मैले यो कुराहरू सिकेको थिएँ। धन्यवाद पास्टर गणेश।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। र हामी सबैजना खुसी छौँ, आनन्दित छौँ यो विवाह सेमिनारमा आउन पाउँदा। कतिजना पहिलोचोटि हुनुहुँदो रहेछ। पास्टर निरज पहिलोचोटि भन्दा म त झोकिनु भयो कि जस्तो पनि लाग्यो। उहाँ धेरै अगाडिदेखि हुनुहुन्थ्यो तर पहिलोपटक भन्नुभयो। यस्तै कतिजना पहिलोपटक हुनुहुन्छ, कतिजना त अब अघि हामी सानो कुरा गर्दै थियौँ हाम्रो दिपेश भाइसँग, यो सबैको समस्या सुन्दा सुन्दै बिहा नगर्नु ठिक हुन्छ कि भन्ने खालको पनि हुँदैछ। जे होस्, धन्यवाद होस् परमेश्वरलाई। हामी पनि 13 वर्ष पार गर्दैछौँ र अत्यन्तै आनन्द गर्दैछौँ। हितोपदेश 18:22 पदलाई मैले याद गरिरहेको थिएँ। अनि त्यहाँ चाहिँ पत्नी पाउनेले असल कुरा पाउँछ, अनि पत्नी पाउनेले असल कुरा पाउँछ भनेको छ। अनि पति पाउने पनि त असल हो नि, होइन? पति पाउनु पनि असल हो, श्रीमानहरूको लागि मात्रै होइन यो, श्रीमतीहरूको लागि पनि होइन। अनि बाइबलको उत्पत्तिकै पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरले जति पनि कुराहरू बनाउनु भयो सबै असल भन्नुभयो होइन। असल भन्नुभयो र अन्तिममा आएर मानिस बनाइसके पछाडि उहाँले भन्नुहुन्छ अति असल, अति असल। त्यसकारण हामी वैवाहिक सम्बन्धमा रहनु भनेको चाहिँ अत्यन्तै असल कुरा हो र यसलाई परमेश्वरको असल वरदान र असल एउटा पहिलो संस्था भनेर हामी यसलाई बुझ्दछौँ। विवाह चाहिँ पहिलो संस्था हो जो चाहिँ परमेश्वरले सुरु गर्नुभयो। र अघि पहिलो सेसनदेखि नै अलिकति भन्नुपर्दाखेरि चाहिँ साँच्चै त्यहाँ विवाहभित्रको पवित्रताका कुराहरू आएका थिए। लेवी 16 अध्यायमा हामीले हेर्छौँ भनेदेखि त्यहाँ परमेश्वरले अपवित्रतालाई, विवाहभित्रको अपवित्रतालाई चाहिँ अत्यन्तै निषेध गर्नुभएको कुराहरू देख्न सक्छौँ होइन। र पास्टर रोहितले त्यो कुरालाई जोड्नु भएको थियो कि अहिले त्यस्तै भइरहेछ, खराबभन्दा अति खराब भइरहेको छ। त्यहाँ निषेध गरिएको कुरा चाहिँ के थियो भने जो अरूसँग नमिसिने कुराहरू थियो इजरायलीहरूको लागि परमेश्वरले यो नियम दिँदै हुनुहुन्थ्यो। त्यसपछि जनावरहरूदेखि लिएर धेरै कुराहरू त्यहाँनिर मिश्रमा जे भइरहेको थियो अनि कनानमा पनि त्यही भइरहेको थियो। इजरायलीहरू आफ्नो भूमितर्फ आउँदै थिए, जब उजाड स्थानमा थिए भने त्यहाँ चाहिँ परमेश्वरले मोशाद्वारा यी नियमहरू दिँदै हुनुहुन्छ, तिमीहरूले विवाहभित्र के गर्नुपर्छ र के गर्नु हुँदैन, पर्दैन भन्ने कुराहरू। अनि पास्टर बुवाले साँच्चै नै भन्दै गर्दाखेरि सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ। यो जहिले पनि हामी सुन्छौँ, कतिचोटि हामी आफै प्रचार गर्छौँ, तर धेरैचोटि हामी सन्तुष्ट नभइरहेको हुनसक्छ। आफ्नै श्रीमानप्रति, आफ्नै श्रीमान श्रीमतीसँग हामी असन्तुष्ट भइरहेको पनि हुनसक्छ होइन। र आखिरी सबै त्यही हो कि, सबै त्यही हो। कतिचोटि हामी अरूको हेर्छौँ, उसको जस्तो श्रीमती भइदिएको भए, उसको जस्तो श्रीमान भइदिएको भए कस्तो हुन्थ्यो भन्ने खालको चाहिँ यो स्वाभाविक रूपमा मानिसहरूलाई आउन सक्छ, तुलना गर्ने दाँच्ने कुराहरू आउन सक्छ। वास्तवमा त्यही हो। विवाह नगर्दा के के नहोला भन्यो, बिहा गरेपछि त्यही रहेछ होइन। सबैलाई त भएको फिकै लागेको होला कतिलाई, तर वास्तवमा फेरि त्यो भित्रको जुन आनन्द हामीले अहिले पास्टर गणेशले अहिले आएर भन्दै गर्दा जुन प्रकारले हामी सहमतिका साथ स्वस्थ विवाहलाई अगाडि बढाउँदैछौँ परमेश्वरको उपस्थितिमा ख्रीष्टलाई जग बनाएर भन्ने त फेरि त्यो फिका होइन, त्यो भित्र अत्यन्तै मिठास छ, अत्यन्तै मिठास छ। त्यसैले के के नहोला भन्ने जब हामीलाई त्यसरी सुरुवात भएको छ भने वास्तवमा केही होइन भन्नेमा पुग्छौँ। अनि फेरि अरू चाहना हामीमा भयो भने वास्तवमा त्यो पनि केही पनि होइन, त्यो चाहिँ खोला पारीको घाँस जस्तो मात्रै हो। पारी गयो, वारीबाट पारी हेर्दा हरियो देखिन्छ, पारी गयो फेरि वारी नै हरियो देखिन्छ। त्यसैले वास्तवमा सबै कुरा त्यही नै हो। र अर्को चाहिँ थियो, पास्टर बुवाले बारम्बार यो कुरा भन्नुहुन्छ कि विवाह अघि फकाउन जानिन्छ अरे, विवाह अघि फकाउन जानिन्छ र फकाउँदा मान्ने पनि मानिन्छ। श्रीमतीले केटीले फकाएको हो कि केटाले फकाएको होइन, अवश्य पनि फकाउन एउटाले सुरु गर्ला, त्यसपछि फकिन त फकियो नि त जो फकिए पनि। अनि फकाउन सजिलो छ विवाह अघि, अनि विवाहपछि फकाउन किन गाह्रो भयो? विवाहपछि पनि त हामी फकाउन सक्छौँ नि। विवाहपछि नफकिने हो भने, नमान्ने हो भने किन विवाह गरे? त्यहाँ पनि एउटा प्रश्न आउन सक्छ। जे होस् है, हामी फकिन्छौँ, सबै कुरा परमेश्वरमा सम्भव छ। नफकिने बानी छ भने पनि, कसैको जिद्दीपना छ भने पनि। र अर्को कुरा, हामी सबैले मन पराएर नै बिहा भएको। अघि पहिलो सेसनमा कुरा भएको थियो, मन पराएर विवाह भएको झ्यालबाट भन्ने कुरा पनि भएको थियो। धेरैजनाको झ्यालबाट भएकोहरू छौँ होला हामी होइन। झ्यालबाट भए पनि ढोकाबाट भए पनि मन पराएरै भएको, फेरि मन नपराएर होइन। विवाह अगाडि चाहिँ मन पराइयो, विवाहपछि किन मन नपराउने? स्वस्थ विवाहलाई स्वस्थ विवाह बनाउनको निम्ति यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण। त्यसकारण जब विवाहपछि चाहिँ हामी मन नपराउने हुन्छौँ भने कसरी स्वस्थ हुन्छ? अस्वस्थ भयो। यो धेरै नै महत्त्वपूर्ण कुरा छ। अनि अर्को चाहिँ तुलनाको कुरा छ, जुन तुलना चाहिँ हामीले गऱ्यौँ भनेदेखि कहिले पनि हामी सन्तुष्टि हुन सक्दैनौँ। यो चाहिँ परमेश्वरले स्थापना गर्नुभएको पवित्र संस्था हो। त्यसकारण यो स्वस्थ विवाहलाई हामीले अत्यन्तै महत्त्वका साथ लिँदछौँ। र एक दुई चारवटा कुराहरू भनेर म अन्त गर्न चाहन्छु कि श्रीमान र श्रीमती चाहिँ एकअर्काको छत्र छाया हुन् होइन। यो कुरा हामी कहिले पनि भुल्दैनौँ। हामी 10वटा कभरिङ छत्र छायाको विषयमा पढ्छौँ र यो श्रीमान श्रीमती एकअर्काको छत्र छाया हुन्। त्यसकारण सहमति हुने कुरा, सहमतिमा रहने कुरा धेरै नै महत्त्वपूर्ण छ। श्रीमान श्रीमती मिलेको र घनिष्ठ सम्बन्धमा रहेको चाहिँ परमेश्वर मन पराउनुहुन्छ। यसले चाहिँ अरूलाई कस्तो सन्देश दिन्छ भन्दा पनि परमेश्वर पहिले खुसी हुनुहुन्छ यो कुरामा।
किनभने उहाँले सुरु गर्नुभएको कुरा हो। त्यसपछि अरू पनि खुसी हुन्छन्, विवाहित जोडी त त्यसै खुसी भइहाल्यो होइन। जे कुरामा पनि सहमतिमा भइसकेपछि त्यत्तिकै त्यसले अझ मलाई लाग्छ अझ बढी हामीलाई लामो आयु दिन्छ जस्तो लाग्छ पृथ्वीमा पनि क्या। रात दिनको झगडा र रात दिनको गनगन भयो भने के हुन्छ होइन, मानिसलाई धेरै नै त्यसले समस्या पुर्याउँछ। त्यसकारण सहमति अत्यन्तै महत्त्वपूर्ण विषय अहिले पास्टर गणेशले ल्याउनु भएको थियो र परमेश्वर यो चाहनुहुन्छ होइन। कसरी दुई व्यक्तिहरू एउटै हुन्छन् त भनेर हामीले धेरै पटक सुनेका छौँ। जसरी पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको एकतालाई हामी अद्भुत तरिकाले बाइबलमा देख्छौँ, त्यसै गरी श्रीमान र श्रीमती पनि हामी एक छौँ, दुई होइन एक भएका छौँ। अनि उपदेशकले पनि यही कुरा हामीलाई बताउँदछ। र अर्को कुरा चाहिँ सहमतिका साथ हामी जे कुरामा पनि सहमतिका साथ यदि अघि बढ्छौँ भने त्यस कुराले चाहिँ साँच्चै नै एउटा क्रिस्चियन विवाहले चाहिँ परिवारमा समाजमा एउटा राम्रो सन्देश दिइरहेको हुन्छ होइन। हाम्रो व्यवहारिक रूपमा यो कुरालाई यदि हामीले लागू गर्छौँ भनेदेखि परमेश्वरमा मेरो पैसालाई, मेरो परिश्रमलाई, अर्थात् हाम्रो, मेरोभन्दा पनि हाम्रो, अहिले पास्टरबाले पेवा भन्ने शब्द ल्याउनु भयो नि, त्यो चाहिँ हाम्रो भनेर यदि हामी चाहिँ अनि खर्च गर्छौँ, अनि खर्च पनि कहाँ गर्छौँ, कसरी गर्छौँ, कति गर्छौँ भन्ने कुराहरूलाई यदि खुल्ला रूपमा दुईजनाको सहमतिमा हामी गर्छौँ भने व्यवहारिक रूपमा यो कुराले पनि अत्यन्तै महत्त्व दिन्छ। त्यसपछि अरू धेरै कुराहरूमा हामी सहमति होइन, 5-6वटा कुरा भन्छु म। परमेश्वरको चाहना र इच्छामा हामी एक हुनु र सहमति हुनु पहिलो कुरा हो, परमेश्वरको इच्छामा होइन, चाहनामा हामी एक हुनु। त्यसपछि दोस्रो चाहिँ बाइबलले जे भन्छ त्यसैमा हामी सहमत हुनु र एक हुनु। बाइबलले जे भन्छ त्यसैमा, बाइबलले के भन्छ हामी धेरैचोटि सिकेका छौँ र सिकाउँछौँ पनि, अनि त्यसैमा चाहिँ हामी सहमत हुनु दुवैजना फेरि, अनि यो चाहिँ महत्त्वपूर्ण छ। भने तेस्रो कुरा चाहिँ परमेश्वरको बोलावटमा सहमत हुनु र एक हुनु, यो धेरै नै अर्को महत्त्वपूर्ण कुरा हो। जस्तो श्रीमानले एउटा कुरा गर्छ, श्रीमतीले अर्को कुरा गर्छ, मिल्यो त मिलेन नि होइन। आग्राका कुरा र घाग्राका कुरा गर्न थाल्यो भने मिल्दैन। त्यसकारण बोलावट के हो त, मेरो श्रीमानको बोलावट के हो, अनि त्यसमा म कति समर्पित बन्न सक्छु, अनि यो कुरा, यो सहमति यसमा अत्यन्तै महत्त्वपूर्ण छ। त्यसपछि गयो हरेक निर्णयहरूमा चाहिँ परमेश्वरलाई प्राथमिकतामा राख्ने। हरेक निर्णयमा परमेश्वरलाई चाहिँ विशेष गरी प्राथमिकतामा राख्ने। यर्मिया 10:23 पदले पनि यो कुरा बताउँदछ। हामी आफ्नै मार्ग हामी आफै तयार गर्दैनौँ, तर परमेश्वर। त्यसपछि अर्को चाहिँ प्रार्थनामा जहिले पनि हामी एक हुने र आत्मिक जनहरूको सल्लाह लिने, यो कुराले पनि हामीलाई अगाडि बढ्न सहायता गर्छ। अन्तिम कुरा चाहिँ विवाह सेमिनार र कक्षाहरूमा हामी सहभागी भइराख्छौँ र सिकिराख्छौँ भनेदेखि यो कुराले पनि हाम्रो विवाहलाई स्वस्थ बनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ। हुन्छ, धन्यवाद।
ओके, हुन्छ, म थोरै कुरा बताउँछु। एउटा जोक्स भन्छु भनेर सोचेको थिएँ, त्यसलाई म पोस्टपोन गर्छु ल अर्को कुनै समयमा। जस्तो कि शारीरिक सम्बन्धको विषयमा होइन, यो विषयमा कुरा गर्न हामी लजाउनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। हामीले आउने पुस्तालाई यो सिकाउनु जरुरी छ, विवाहित जोडीहरूलाई सिकाउनु जरुरी छ। अनि कतिपयले भन्लान् होइन म त वृद्ध भइसकेँ, होइन तपाईँले अर्कोलाई सिकाउन जरुरी छ। तपाईँ र हामीले चाहिँ सिकेर हामी पुलपिटमा चाहिँ सहभागी हुने व्यक्तिहरू हो, अनि हामीले यसलाई सिकाउन जरुरी छ। अनि परमेश्वरले चाहिँ उद्देश्यसहित दिनुभयो, यो चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। विवाहभित्रको, यो विवाह बाहिर चाहिँ अत्यन्तै अपवित्र छ, तर विवाहभित्र चाहिँ यो अत्यन्तै पवित्र छ। यो चाहिँ पवित्र कुरा हो, यसको विषयमा हामी कुरा गर्न सक्छौँ। अनि विशेष गरेर परमेश्वरले दुईवटा उद्देश्यको निम्ति चाहिँ यो सम्बन्ध दिनुभयो। पहिलो चाहिँ आनन्द उठाउनको निम्ति हो। पहिला चाहिँ सन्तान उत्पादन गर्नको निम्ति होइन, त्यो चाहिँ दोस्रो हो होइन। सन्तान उत्पादन गर्नको निम्ति, फल्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति चाहिँ त्यसको निम्ति पनि हो, त्यो चाहिँ दोस्रो। तर पहिलो कुरा चाहिँ यो विवाहभित्र चाहिँ आनन्द उठाउनको निम्ति, विवाहभित्र चाहिँ रमाइलो गर्नको निम्ति, विवाहभित्र चाहिँ मजा गर्नको निम्ति, आनन्द उठाउनको निम्ति। अनि यसद्वारा चाहिँ परमेश्वरले वैवाहिक सम्बन्धलाई घनिष्ठ बनाउनुहुन्छ। जति हाम्रो यौनको जीवन अथवा जति हाम्रो चाहिँ यो शारीरिक सम्बन्धको जीवन शक्तिशाली हुन्छ, त्यति नै विवाह चाहिँ शक्तिशाली हुन्छ। त्यही भएर व्यभिचारदेखि भाग होइन, पावलले चाहिँ 6 र 7 अध्याय चाहिँ यो चाहिँ अध्याय छुट्याइएको छ, तर पावलले लेख्दाखेरि अध्याय छुट्याएर लेखेका होइनन्, यो एउटै सेरोफेरोमा हामी देख्छौँ। अनि अन्तिम अर्को कुरा चाहिँ जस्तो अधिकारको कुरा होइन, पहिलो कोरिन्थी 7:4 चाहिँ आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन। कारण किन? पत्नीले आफ्नो शरीर चाहिँ आफ्नो ख्रिस्टलाई दिएकी छिन्, पहिला उनले आफ्नो ख्रिस्टलाई दिएकी छिन्, ख्रीष्टको रगतद्वारा उनी किनिएकी छिन्, ख्रीष्टलाई दिएकी छिन्। अनि यो हामीलाई थाहा छ। अनि हामी यो संसारमा जिउन्जेलसम्म अवश्य पनि होइन, त्यहाँ छेउ भनौँ न स्वर्गको जीवनको विषयमा हामीलाई थाहा छ। अनि सँगै फेरि उनले आफ्नो शरीर चाहिँ आफ्नो पतिलाई दिएकी छिन्, अरूलाई होइन। अनि त्यसरी नै फेरि पतिले पनि सबभन्दा पहिला चाहिँ पति येशू ख्रीष्टका हुन्, अनि येशू ख्रीष्टका भएका छन्, अनि सँगै फेरि पति चाहिँ आफ्नो पत्नीका पनि भएका छन्। अनि ठ्याक्कै यही कुरा चाहिँ येशू ख्रीष्टले गर्नुभयो कि अलिकति म टुङ्गाइहाल्छु एक मिनटमा। जब हामी फिलिपी दुईको चाहिँ 5 पदलाई हेर्छौँ भने, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारणा गरेर मानिसहरूको समानतामा हुनुभयो। एक तरिकाले येशू ख्रीष्टले आफ्नो परमेश्वरीय अधिकारलाई चाहिँ उहाँले केही समयको निम्ति चाहिँ प्रयोग गर्नु भएन। त्यो चाहिँ किन? किनकि उहाँको दुलहीलाई किन्नको निम्ति, उहाँको दुलहीलाई दाम तिर्नको निम्ति चाहिँ उहाँले आफ्नो पवित्र रगत बगाउन यस संसारमा चाहिँ आउँदै हुनुहुन्थ्यो र उहाँले त्यो गर्नुभयो। उहाँले आफैलाई रित्तो पार्नु भएन। यसलाई हामी थियोलोजीमा जानुभन्दा पनि आफैलाई उहाँले आफ्नो अधिकारलाई केही समय, परमेश्वरीय अधिकारलाई चाहिँ केही समय चाहिँ उहाँले थाँती राख्नुभयो, त्यसलाई उहाँले प्रयोग गर्नु भएन। त्यसरी आफ्नो दुलहीको निम्ति। अनि त्यसरी नै आज हामी हाम्रो दुलहाको निम्ति, हाम्रो दुलहीको निम्ति चाहिँ हामी पूर्ण रूपमा होइन, हाम्रो अधिकार, म मेरो, म को हुँ, होइन, म को हुँ र मलाई के आवश्यक छ भन्दा पनि तिमीलाई के आवश्यक छ। अनि श्रीमानले चाहिँ श्रीमतीलाई, अनि श्रीमतीले श्रीमानलाई चाहिँ जसरी येशू ख्रीष्टले आफ्नो अधिकारलाई चाहिँ पाखामा राख्नुभयो, त्यसरी नै हामी हाम्रो अधिकारलाई चाहिँ म भन्ने कुरालाई पाखामा राख्छौँ र त्यहाँ छेउ चाहिँ अब हाम्रो हाम्रो हुन्छ, अब त्यहाँ छेउ चाहिँ हाम्रो विवाह हुन्छ अनि त्यो विवाहले चाहिँ परमेश्वरको महिमा हुन्छ। आमेन।
ठिक हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले बिहानको सेसनबाट अहिलेसम्म धेरै कुराहरू विवाहको विषयमा हामी सुन्दै आएका छौँ र हामी यहाँ कति धेरै समयसम्म विवाह जीवनलाई बिताएका छौँ र कति सुरुवात गर्दै हुनुहुन्छ, कति अविवाहितहरू हुनुहुन्छ, उहाँहरूको लागि धेरै लाभदायकको कुराहरू छ भनेर हामीले सुनिरहेका छौँ। र विशेष गरेर अघि पास्टर गणेशज्यूले वचनमा भन्नुहुँदै गर्दाखेरि उहाँले स्वस्थ विवाह कसरी कायम राख्नेमा अनि केही जगहरू विषयमा तपाईँले थप्न सक्नुहुन्छ भन्दै गर्दाखेरि अनि मलाई केही पोइन्टहरू चाहिँ मैले यहाँ लेखेको थिएँ, जसमध्येमा चाहिँ एउटा कुरा चाहिँ सेक्रिफाइस भनेर हामी बुझ्छौँ। हामी श्रीमान श्रीमतीको जीवनमा हामी एकअर्कालाई हामी कति सेक्रिफाइस गर्छौँ। यसको अर्थ म क्रुसमै चढेर मर्ने भन्न खोजेको त होइन, अनि च्वाट्टै आफैलाई काट्ने भनेको त होइन, तर हामी एकअर्कालाई कति महत्त्व ठान्छौँ। म मेरो श्रीमतीको निम्ति र म मेरो श्रीमानको निम्ति के सेक्रिफाइस गर्दैछु, अनि मलाई लाग्छ यो पनि हाम्रो स्वास्थ्य विवाहको लागि एउटा जग हो जस्तो लाग्छ। र दोस्रो कुरा चाहिँ प्रार्थना। हामी प्रार्थना भन्छौँ, प्रार्थना हाम्रो लागि महत्त्वपूर्ण छ र हाम्रो हतियार पनि हो। र हामी आफैलाई याद गरौँ होइन, हामी प्रार्थना कति गर्छौँ? मलाई लाग्छ तपाईँ सबैजनाले गर्नुहुन्छ, तर के हामी श्रीमान श्रीमती सँगै बसेर बिहान बेलुका प्रार्थना गरेका छौँ? यो महत्त्वपूर्ण कुरा, किन हामी अहिले विवाहमा छौँ। मेरो श्रीमानले गर्नुहुन्छ, बिहानै गर्नुहुन्छ, मलाई अनि म मेरो आफ्नो समयमा म गर्छु, बेलुका पनि हामी त्यही गर्छौँ। त्यस्तो चाहिँ सायद स्वस्थ विवाहको जग चाहिँ नहोला भन्छु म चाहिँ। श्रीमान श्रीमती चाहिँ सँगै प्रार्थना गर्ने बानी चाहिँ एकदम राम्रो जस्तो मलाई लाग्छ। र बाइबल अध्ययन यो पनि होइन त्यस्तै हुन्छ, कहिलेकाहीँ हामी काम गर्छौँ, व्यस्त हुन्छौँ, सेवकाईमा हुन्छौँ, अनि श्रीमान आफ्नै तरिकाले बाइबल पढ्नुहुन्छ, श्रीमती आफ्नै तरिकाले बाइबल पढ्नुहुन्छ। अनि मैले यतिपटक बाइबल पढेर सिद्ध्याएँ हामी भन्छौँ, श्रीमतीले पनि म पनि यतिपटक बाइबल पढेर सिद्ध्याएँ उत्पत्तिदेखि प्रकाशसम्म। के हामीले यो निहालेका छौँ? हामी श्रीमान श्रीमती बसेर कतिपटक बाइबल पढेर सिद्ध्याउँदैन सँगसँगै। र यो हाम्रो लागि पनि अनि महत्त्वपूर्ण छ, किन दोस्रो तिमोथी 3:16 र 17 भन्दछ होइन परमेश्वरको धर्मशास्त्रको विषयमा। र दोस्रो कुरा अघि हामीले हाम्रो पास्टर लव अङ्कलबाट हामीले धेरै कुरा सुन्यौँ होइन, आमोस 3:3 पनि हामीले जीवनमा धेरै कुराहरू विवाहमा अनि निर्णयहरू गर्छौँ र कतिपय श्रीमानहरूले निर्णय गर्नुहुन्छ र अनि त्यसको परिणाम अलिकति नेगेटिभ आउँदाखेरि अनि तपाईँले गर्दा त भएको हो, मलाई सोध्नु भएको थियो र भन्ने कुरा हुन्छ। कतिपय श्रीमतीले निर्णय गर्नुहुन्छ अनि तिमीले गर्दा त भएको अथवा हजुरले गर्दा त भएको, अनि मलाई सोध्यौ र भन्ने कुरा नि हुन्छ।
त्यही भएर आमोस 3:3 वचनलाई कोट गर्दै गर्दाखेरि मलाई के याद आएको भन्दा हामी कतिपय यस्ता ठुला निर्णयहरू हुन्छ जसलाई हामीले सामान्य निर्णय त नभनौँ, बिग डिसिजन भन्छौँ, श्रीमान श्रीमती सँगै बसेर छलफल गरेर लिँदाखेरि चाहिँ त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ, त्यो जुनसुकै निर्णय होस्। र अर्को एउटा कुरा मलाई थप्न मन लाग्यो फेरि पनि, अनि हामीले एकअर्काको लागि कति समय छुट्याउँछौँ होइन। हामी व्यस्त हुन्छौँ, कतिपय समय हामी सेवकाईमा आफ्नो काममा व्यस्तै हुन्छौँ, अनि हामीले हाम्रो परिवारलाई आफ्नो श्रीमतीलाई टाइम दिएकै हुँदैनौँ। अनि उहाँ आउनुहुन्छ अथवा उनी आउँछिन्, बस्छन्, काम गर्छन्, आफ्नो व्यस्त हुन्छ, म पनि व्यस्त हुन्छु। 1 महिना 2 महिना 3 महिना बित्छ अनि श्रीमान श्रीमतीले फ्यामिली टाइम बिताएको अनि हामी पाउँदैनौँ। अनि जब हामी बाइबल कलेजमा थियौँ अनि पास्टर कार्लले हामीलाई सिकाउनु भएको र हामीले बाइबल क्लासमा विवाह सेमिनारहरूको क्लासहरूमा पनि हामीले हेऱ्यौँ भने फ्यामिली टाइम चाहिँ हुन आवश्यक छ। सबै बाबा आमा सबैसँग बसेर त्यो पनि एउटा फ्यामिली टाइम हो र विशेष एउटा फ्यामिली टाइम भनेको चाहिँ श्रीमान श्रीमती बस्ने टाइमले पनि हाम्रो विवाहलाई चाहिँ स्वास्थ्य बनाउँछ भन्ने मलाई लाग्छ। किनभने हितोपदेश 5:18 पनि त्यही कुराले भन्छ कि आफ्नो पत्नी आफ्नो श्रीमतीसँग आनन्दित हौ। हामी आनन्दित कहिले कहिले होइन श्रीमानले अथवा श्रीमतीले ल फल्ना ठाउँमा जाउँ न भन्दा जाने, आज भ्याएको छैन, अल्छी लाग्छ, थाकेछु म, त्यस्तो होइन। आफ्नो श्रीमती आफ्नो श्रीमानको लागि टाइम निकाल्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। र अघि पास्टर गणेशले वचन बोल्दै गर्नु हुँदाखेरि हामी शारीरिक सम्बन्धको विषयमा कुरा गर्दै गर्नु हुँदाखेरि होइन, अघि उहाँले पनि भनिहाल्नुभयो कतिपय हामी लाज लाग्छ यो विषयमा कुरा गर्दाखेरि, हामी लजाउनु हुँदैन। सायद हामी बुवा आमा भयो होला, सायद हाम्रो अगाडि नाता नातिनी हामीले देखिसक्यो होला, सायद हामी जवान छौँ होला, सायद हामी विवाह गर्दै पनि छौँ होला। यो चाहिँ एकदम महत्त्वपूर्ण विषय हो, किनभने समस्या यहीँबाट नै सुरु हुन्छ होइन। रुपियाँ पैसाबाट कुनै पनि कुराबाट हो, समस्या रुपियाँ पैसाबाट नै आउन सक्ला, तर विवाह टुक्रिनुमा अथवा विवाह तोडिनुमा सबैभन्दा ठुलो समस्या मैले देखेको चाहिँ शारीरिक सम्बन्धबाट नै हुन्छ। र अघि हामीले वचनमा सुन्यौँ, यदि हामीले होइन आफ्नो श्रीमतीलाई दिनुपर्ने हक र श्रीमतीलाई श्रीमानले, श्रीमानलाई श्रीमतीले दिनुपर्ने हक हामी दिँदैनौँ भने त्यो चाहिँ बाइबली होइन। र आफ्नो पार्टनर आफ्नो कपालभन्दा बाहिरको सम्बन्ध पनि व्यभिचार भन्ने हामीले बाइबलबाट हामीले सुनिरहेका छौँ। र मैले एउटा कुरा के बुझेको भन्दाखेरि धेरै कुराहरू सुन्दै गर्दा देख्दै गर्दाखेरि जब हामीले एउटा श्रीमानले श्रीमतीलाई दिनुपर्ने शारीरिक हक हामी दिँदैनौँ अथवा इन्कार गर्छौँ, दुवै पक्षले एकअर्कालाई गर्छौँ भने सायद त्यो व्यक्तिमा पनि एउटा व्यभिचारको कुराहरू छ कि भित्र भन्ने शङ्का हुन्छ। किन भन्दाखेरि जबसम्म त्यो हुँदैन भने उसले आफ्नो श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई इन्कार गरिरहेको हुँदैन। त्यहाँ चाहिँ परमेश्वरको प्रेम र अनुग्रहमा र त्यो आनन्दलाई उसले बुझिरहेको हुन्छ। तर यदि त्यहाँ इन्कार गरिन्छ भने होइन, पहिला एकचोटि हामी कन्फरेन्समा हामी म्यारिज सेमिनारमै थियौँ धुलीखेलमा, अनि त्यहाँ पास्टर बुवाले भनेको मलाई याद आउँछ। अनि 40 दिनसम्म म प्रार्थनामा बस्छु भनेर एक अर्कालाई शरीरको सम्बन्धबाट अलग राख्नु के त्यो बाइबली हो त? 2 महिना 3 महिना होइन। अनि त्यस्तो चाहिँ नहोस् भन्ने कुरा चाहिँ हो होइन। किन भन्दाखेरि कतिपय समय मैले एउटा फ्यामिलीमा देखेको होइन, अब 10 वर्ष विवाह भयो, क्रिस्चियन विवाह भएको मैले देखेको। अनि क्रिस्चियन विवाहमा पनि अनि समस्या के हो भन्ने कुरा पनि थाहा भएन होइन। उहाँहरूसँग प्रशस्त धन सम्पत्ति फेसिलिटीमा जीवन लाइफ जिइरहेको होइन, तर पछि आएर विवाह टुक्रियो होइन, उनीहरू अलग हुन पर्यो। अनि समस्या के रहेछ भन्दाखेरि चाहिँ अनि श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ आफ्नो श्रीमानले दिनुपर्ने शारीरिक हक अधिकार चाहिँ नदिएको रहेछ होइन। पछि हामीले भित्रै गएर उनीहरूलाई जस्तो अघि हामी लाज मान्यौँ नि त होइन, हामी लाज मानेर पनि त्यो कुराहरू निस्किएन, अनि इन्डाइरेक्टली सोद्धा पनि त्यो कुराहरू आएन। कतिपय त हामीलाई लाग्छ नि त नि, यस्तो शब्द यस्तो कुरा कसरी गर्नु त नि फ्यामिलीमा विश्वासीसँग, अनि आफ्नै आमा बुवाको अगाडि, अनि आफ्नै आफूभन्दा ठुलो व्यक्तिको अगाडि कसरी यो टपिकलाई निकाल्ने त नि, डाइरेक्टली भन्न पनि नसकिने होइन, इन्डाइरेक्टली सोद्धा पनि भएन, यसो गर्दा पनि भएन, उसो गर्दा पनि भएन। अन्तिममा हामीले डाइरेक्टली नै त्यही पोइन्टमा जसरी हामीले कुरा गऱ्यौँ शारीरिक सम्बन्धको कुरामा, अनि त्यहाँ चाहिँ समस्याको हल पत्ता लाग्यो। अनि जस्तो अघि हामीले बिहान वचन हामीले सुनिरहेका थियौँ पास्टर राजनज्यूबाट होइन, समस्या भएपछि हामी कहाँ जाने? येशू ख्रिस्ट कहाँ जाने हो? अनि कतिपय समयमा हामी बाहिर जान्छौँ अनि त्यो समस्याको हल हुँदैन। अनि हामीले कतिपय समयमा घुमाइ फिराइ गरेर हुन्छ कि भनेर भनिन्छ, बुझिँदैन, स्पष्ट हुँदैन। बिचरा अगाडि भएको व्यक्तिलाई पनि त्यो स्पष्ट हुँदैन, उसलाई पनि कसरी त्यो कुरा गरौँ, हामीलाई पनि कसरी कुरा गरौँ।
अनि पछि गएर हामीले थाहा पायौँ श्रीमान श्रीमतीमा त्यो समस्या रहेछ। मैले भन्न खोजेको यो पोइन्टमा के हो भन्दाखेरि पावलले भन्छ नि, मैले मेरो विश्वासलाई जोगाइराखेको छु, मैले अन्तिम लडाइँ लडेको छु। अनि हामीले हाम्रो विवाहलाई अन्तिमसम्म लडाइँ लडेर अन्तिम पोइन्टसम्म पुग्नलाई हामीले के गर्ने त नि, होइन? यो विषयमा पनि हामीले धेरै गम्भीर भएर हामीले सोच्नुपर्छ है। अनि यसलाई चाहिँ हामीले पवित्र राख्नुपर्छ, होइन? प्रार्थना आफ्नो ठाउँमा छ, उपवास आफ्नो ठाउँमा छ, जसरी अघि हामीले भन्यौँ नि सरसल्लाह अनि छलफल, अनि यो हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण छ। किनभने समस्या यही नै हो। हामीले धेरै होइन वचन प्रचार गरे पनि र धेरै कुरा हामीले असल जीवन जियो भने पनि अनि यहाँनिर हामी चुक्छौँ भने शैतानले यहीँनिर नै मौका पाउँछ। अनि हामी धेरै ठुला ठुला वचनहरू राम्रो सेवकाई गऱ्यो भने पनि मान्छेहरू ढल्ने भनेको यही ठाउँमा नै हो। यो ठाउँमा नै हामी सुधारेनौँ, हामी रोग लाग्यो भने हामी डक्टरकोमा जान्छौँ नि होइन, यही रोग लाग्यो भने त्यही रोगको स्पेसलिस्टकोमा हामी जान्छौँ। अनि यहीँनिर नै समस्या छ भने यहीँनिर नै हामीले सुधार्नुपर्छ, होइन? अरू कुरा गरेर चाहिँ हुँदैन। त्यही भएर मैले भन्न खोजेको के हो भन्दाखेरि यो समस्या हामीमा पनि आउन सक्छ, होइन? हाम्रो विवाह भएको अहिले अब 10 वर्ष हुन्छ, होइन? अब अझै होइन हाम्रो लव अङ्कल दाजु होइन अङ्कल हुनुहुन्छ, उहाँको विवाह 60 वर्ष पुगिसक्यो। त्योभन्दा पनि अझै हाम्रो प्राण आत्मा शरीर यो संसारमा रहन्जेल हामीले करार बाँध्दा त्यही भन्छौँ होइन। हामीले पवित्र विवाह गर्दा पास्टरज्यूहरूले करार बाँध्दाखेरि मेरो मनले होइन हाम्रो प्राण आत्मा शरीर रहन्जेल अनि करार बाँध्दा हामी त्यो भन्छ तिमीलाई छोड्ने छैन, माया गरिराख्ने छु, सबै कुरा हामी भन्छौँ। अनि त्यो करारलाई पनि हामीले याद गर्नुपर्छ जब हामी विवाहमा बाँधिँदै गर्दाखेरि। अनि त्यहाँसम्म मैले पुऱ्याउन सक्छु कि सक्दिनँ, मेरो आफ्नो भरमा त म सक्दिनँ, मेरो आफ्नो बलले म पनि सक्दिनँ, मेरो आफ्नो क्षमताले पनि म सक्दिनँ, तर यदि म र मेरो श्रीमती ख्रिस्टमा हामी छौँ भने त्यो कुरालाई हामी पुऱ्याउन सक्छौँ। र यो विवाह सेमिनारको उद्देश्य र महत्त्व मलाई यही लाग्छ कि हामीले यो विवाहलाई, हाम्रो विवाहलाई होइन, आफ्नो आफ्नो हामीले जस्तो मेरो विवाहलाई मैले अन्तिम समयसम्म मैले पुरा गर्छु कि गर्दिनँ। हाम्रो पनि एउटा पुस्तक होस् न होइन, कस्तो राम्रो हुन्छ होइन, फल्ला फल्ला होइन को विवाह यति समयसम्म स्थिर भयो, शरीरले अलग नगरेसम्म उहाँहरू सँगै हुनुभयो होइन, कति राम्रो सुनिन्छ होइन। हाम्रो छोराछोरीले सुन्न पाउँदा कति राम्रो हुन्छ होइन, हाम्रो मेरो बुवा आमाहरू अलग हुनु भएन, यो समयसम्म उहाँहरू एक हुनुभयो। हाम्रो नाता नाति विश्वासीहरूको गवाई होइन, जस्तो हाम्रो सबैभन्दा बुजुर्ग हाम्रो पास्टर लव अङ्कल हुनुहुन्छ नि, उहाँहरू 60 वर्ष सुन्दा कति आनन्द लाग्छ नि, ओहो होइन 60 वर्षसम्म एकसँगै भएर दुःख सुख त छ आफ्नो ठाउँमा होइन, सँगै जानु सँगसँगै जानु महत्त्वपूर्ण कुरा हो। अनि म यही भन्न चाहन्छु कि यो समस्या जुन छ शरीरका कुराहरूलाई, अनि यसैले नै शैतानले यही ठाउँमा नै हामीलाई अट्याक गर्छ। भले हामी होइन सबै कुरामा हामी पर्फेक्ट होला, तर यो ठाउँमा कमजोरीमा शैतानले मौका पायो भने अनि हाम्रो जीवन चाहिँ तहस नहसै हुन्छ, केही थाहै हुँदैन हामीलाई। तर यो कुरामा हामी सतर्क भयो भने योभन्दा असल कुराहरू केही पनि छैन। जस्तो पास्टर गणेशले भन्नुभयो नि त होइन, योभन्दा असल कुराहरू केही पनि छैन। विवाह एकदम सुन्दर छ होइन। पास्टर सिबिलीले जुमसँग त्यहाँ भन्नुभएको मलाई एकदम त्यो राम्रो लाग्छ कि मलाई चाहिँ त्यो पोइन्ट चाहिँ। अमेरिकामा नक्कली नोट र सक्कली नोट सिकाउने तरिका के हो थाहा छ भनेर उहाँले भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो त्यहाँको ब्याङ्कको मानिसहरूलाई अथवा त्यो नोट चिन्ने व्यक्तिहरूलाई नोटै दिन्छु, असली नोट नै चेक गर्न दिनुहुन्छ अरे क्या उहाँ त्यहाँको सरकारले, ताकि नक्कली नोट हातमा पर्ने बित्तिकै थाहा हुन्छ है। मैले भन्न खोजेको के भन्दाखेरि विवाह असल हो, सुन्दर छ यो, यदि हामी बाइबलीय दृष्टिकोणले हेर्छौँ भने। तर संसारको दृष्टिकोणले हेर्छौँ भने होइन यो त केही पनि होइन। विवाह त हामी नेक्स्ट अर्को पनि गर्न सक्छौँ, मन परेन होइन त्यसलाई छोडेर हामी अर्को विवाह पनि गर्न सक्छौँ। तर हामी इसाई विवाहमा यस्तो हुन सक्दैन। जससँग हामी बाध्यौँ बाध्यौँ बाध्यौँ, अलग हुन सक्दैन। नङ र मासु जस्तै कति दुख्छ, नङ उक्क्यो भने दुख्छ नि त, दुख्छ। विवाह पनि यस्तै हो हाम्रो जीवनमा, यो कहिले पनि अलग हुँदैन। चाहे जस्तो सुकै परिस्थिति होस्, सँगै हिँडौँ, सँगै साथ देऊ, विवाहलाई सुन्दर बनाऊ, भलै जस्तो सुकै परिस्थिति होस्, ख्रिस्टमा हामी रहौँ, बाइबलद्वारा विवाहलाई हेरौँ, बाइबलद्वारा हामी चिनौँ। बाइबली दृष्टिकोणले हेर्छौँ भने विवाह सुन्दर छ होइन। मैले अघि नोटको भने नि होइन, ओरिजिनल भनेको यही नै हो, बाइबल नै हो, डुप्लिकेट होइन। र हाम्रो विवाहलाई हामी स्वस्थ बनाउने प्रयत्न गरौँ होइन, परमेश्वरको वचनहरूबाट होइन, आफ्नो छत्र छायाहरूबाट सुनौँ, पास्टर राजनज्यूहरूबाट, क्लासहरूबाट सिकौँ। यो सेमिनारको उद्देश्य पनि यही हो। सायद हाम्रो जीवनमा अहिले पनि हामी विवाहको दौडमा छौँ। हामी श्रीमान श्रीमतीहरू कतिपय समयमा होइन टक्कन टुक्कनहरू भइरहेको हुन्छ। हामीले अघि नै पनि अघिको सेसनमा, अघिल्लो सेसनमा पनि हामीहरू कसैको जीवनमा पनि छैन होला समस्या नभएको, सबैको जीवनमा समस्या छ। तर त्यो समस्यामा पनि क्रुसलाई, ख्रिस्टलाई हेर्दै जान्छौँ भने त्यहाँ मिठास छ, होइन, त्यहाँ आनन्द छ, त्यहाँ सन्तुष्टि छ, अनि त्यहाँ ख्रिस्टको जग भएको कारणले गर्दा त्यो एकदम सुन्दर पनि छ। आमेन। हुन्छ, धन्यवाद।
वाह, एकछिन ध्यान दिउँ होइन, यो कुरालाई विचार गरौँ। एउटा कुरा म भन्छु, जब आदम र हव्वाको जीवनमा समस्या आयो, पाप पछि समस्या आयो, सर्पले फल खानु भन्यो, समस्या आयो। समस्या आएपछि के गर्न थाले? पहिला त भनेको थियो, परमेश्वरले अगाडि ल्याउनु भएको थियो, ओहो यो त मै हो, मेरो हाडको हाड, मेरो मासुको मासु, मै हो यो, परमेश्वर ओ भनेर दङ परेको थियो होइन। अनि त्यसपछि फल खाइसकेपछि परमेश्वर, ए आदम कहाँ छौ? सुन्नुहोस् है, ए आदम कहाँ छौ? अनि आदमले भन्यो, म त लुक्न गएँ, म त नाङ्गै छु। कसले भन्यो तिमीले त्यो फल खायो? मैले खाएको होइन नि, तपाईँले दिनुभएको छैन त्यो। त्यही नखरमाउले हब्बाले त्यसले देखी, उसले त्यसरी भन्यो, हब्बाले देखी, उसले देखी हो, मैले खाएको होइन नि, उसले खाएको। अनि हब्बाले, हब्बा के गर्यो तिमीले? सर्पले हो नि, मैले होइन। दोष लगाउने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको कुरा, उनीहरूको बिचमा मनमुटाव भयो। त्यसपछि परमेश्वरले के गर्नुभयो? उनीहरूले आफ्नो गल्तीलाई लुकाउन खोजे, उनीहरूले पनि जानुपर्ने ठाउँमा गएनन्, परमेश्वरसित भन्नुपर्ने कुरालाई भनेनन्, लुकाए। अझ लुकाउनलाई के गरे? अन्जिरको पात गाँसेर लाए, छोप्न खोजे आफ्नो लाजलाई, पापलाई ढाक्न खोजे। तर परमेश्वरले त्यो कुरा मन पराउनु भएन, थुमा काट्नुभयो र ऊ रगत बगाएर येशू ख्रिस्टको रगतबाट उसको पाप क्षमा गरेर मिलाप गराइदिनु भयो अनि छालाको वस्त्र दिनुभयो। उत्पत्ति 3:21 पद। अनि सुन्नुहोस्, त्यसपछि उत्पत्ति 4:1 पदमा के भएको छ थाहा छ? उनीहरूमा त्यो झगडा परेर सम्बन्ध एकदमै बेछोड भएको, अब त्यहाँ बाइबलमा त्यो भनेको छैन, तर उनीहरूको हानाहान पनि भएको थियो होला, झगडा भएर होइन, कुटाकुट पनि भएको थियो होला आदम र हव्वा। तर 4:1 पदमा गएर चाहिँ उनीहरूले चाहिँ शारीरिक सम्बन्ध स्थापना गरेको, मतलब उनीहरू फेरि आफ्नो श्रीमतीसँग मिलेको र श्रीमानसँग मिलेर चाहिँ कैनको जन्म भएको छ। याद गर्नुहोस्, यो चाहिँ तुरुन्तै, र यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो झगडाको कुरालाई प्रेमको कारणले, यौनको कारणले झन् नजिक लिएर आएको छ उनीहरूको बिचमा। र त्यसपछि आदमको जीवन हव्वासँग होइन धेरै वर्ष, उहाँले भन्नुभयो कति रे 900 वर्ष, हव्वा पनि बाँचिँदैन, हव्वाको उमेर छैन। त्यसपछि उनीहरूको गएको छ। आज पनि हाम्रो त्यही हो, हाम्रो अवस्थामा जस्तै मैले एकचोटि पोखरामा पास्टर नार्सको विवाह भएको थियो, म नि गएको थिएँ। अनि विवाहमा चाहिँ जाँदै गर्दाखेरि चाहिँ त्यहाँ अब धेरै अन्य जाति मान्छेहरू आउनुभएको थियो, उहाँको बुवाको साथीहरू अरू थुप्रै। अनि सबै मान्छेले चाहिँ एउटा कुरा के भने पवित्र विवाह लेखेको देखेर चाहिँ एकदम उनीहरू रिस उठेछ। अनि उनीहरूले कुरा गर्न थाले क्या, यो क्रिस्चियनको मात्रै पवित्र विवाह, यो मात्रै पवित्र विवाह, हाम्रो चाहिँ पवित्र विवाह हुँदैन, यिनीहरूको चाहिँ पवित्र विवाह भनेर चाहिँ उनीहरूको डिस्कस गर्नु थाले उनीहरू। अनि म त्यही बिचमा थिएँ, अनि मैले सुनेको कुरा तपाईँहरूलाई गर्दैछु। अनि त्यसपछिबाट चाहिँ रिसेप्सन पार्टी भोलिपल्ट थियो। अनि त्यतिखेर चाहिँ मैले यसको बारेमा चाहिँ डेफिनेसन दिएको थिएँ, किन पवित्र विवाह भनेको, किन भनेको भनेर चाहिँ उहाँहरूलाई बुझाइदिएको। अनि उहाँहरूलाई बुझाइदियो भने मैले वचनबाट त्यही प्रचार गरेको थिएँ। पहिलो पत्रुस 1:18-19 पद अनुसार एउटा मान्छे येशू ख्रिस्टको रगतले, अरू सुन चाँदी बहुमूल्य पत्थरले होइन, येशू ख्रिस्टले क्रुसमा बगाएको रगतले उसको पापको ज्याला तिरेर पवित्र भएको छ। अनि केटी पनि येशू ख्रिस्टको रगतले पवित्र भएको छ। अनि दुईजना पवित्र पवित्रको विवाह भएपछि पवित्र विवाह भयो। त्यस कारणले यो विवाह पवित्र भएको छ भने अब समस्या कहाँ छेउ आउँछ, झगडा कहाँ छेउ आउँछ भन्दा हाम्रो विवाह पवित्र विवाहभित्र पनि समस्या आउन सक्छ। जसरी आदम र हव्वाको बिचमा पनि समस्या आयो, तर उनीहरूले फेरि परमेश्वरले उनीहरूको पापको ज्याला तिर्नुभयो, क्रुस र येशू ख्रीष्टको रगतको कुरा त्यहाँ देखायो। त्यसपछि उनीहरूको फेरि पुनर्मिलन भएको छ। त्यस कारणले पवित्र विवाहमा आएको समस्यामा जाने ठाउँ चाहिँ क्रुस हो, अन्त कहीँ पनि होइन। अघि पास्टर बालुले त्यो कुरा भन्नुभयो नि, सँगै बसेर आफ्नो श्रीमतीसँग प्रार्थना गरेको छ। याद गर्नु, आफ्नो श्रीमती सँगै एउटै शरीर चाहिँ एउटै शरीर रे। अनि प्रार्थना चाहिँ होइन तिमी छुट्टै गर म छुट्टै गर्छु, बाइबल तिमी छुट्टै पढ म छुट्टै पढ्छु, होइन। मैले अझ धेरै भन्ने के गर्छु भने सबभन्दा पहिला सुरुवात सुन्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी भोलि पर्सिको भोलिको सेसनमा पनि यी कुराहरू सुन्नेछौँ, तर मैले भन्नु खोजेको कुरा बिहान सबेरै उठ्छु, यो सबै नेपालीको घरहरूमा भन्ने कुरा, अमेरिकनमा चाहिँ हुँदैन। त्यस कारणले 50% डिभोर्स हुन्छ अमेरिकामा। किन थाहा छ? अधिकार, तिमीले जति कमाउँछ मैले कता तातो पानीको निम्ति झगडा पर्छ उनीहरूको। तातो पानी, ए आज तातो पानी जति सबै इलेक्ट्रिसिटी गरेर त तैँले तातो पानीले सबै नुहाइदिस्, मलाई तातो पानी भएन, त्यो मेरो उति पैसा हो, आज डिभोर्स गरौँ भन्छ उनीहरू। सानो कुराले क्या, सानो कुराले उनीहरू हुन्छ। श्रीमान श्रीमती सँगै जान्छ, छुट्टै छुट्टै पैसा तिर्छ उनीहरूको खाएको कुराहरू, हो श्रीमतीले चाहिँ श्रीमानले तिर्छ। मैले भन्नु खोजेको कुरा सुन्नु, त्यो हुन्छ उनीहरूको। तर हाम्रो देशमा चाहिँ कम हुनुको कारण चाहिँ के छ भने हामीले चाहिँ हाम्रो समस्या हुने बित्तिकै भन्दा हाम्रो देशमा चाहिँ के छ भने तरिकाहरू छ। श्रीमान ढिला उठ्ने, श्रीमती चाँडो उठ्ने हाम्रो देशको चलन। अनि श्रीमती चाँडो उठेर घर धन्दाहरू यसो बडा सरसफाइ गर्ने, अनि श्रीमान सुतेर अलिक ढिला उठ्ने, उसले अलिक धाक लगाएर अलिक ढिलै गरेर म चाहिँ के के गरेर आइज सुत्ने, अनि भन्ने उसले गर्छ यस्तो गर्छ, ए बुढी चिया पकाएर ल्याउन भन्छ होइन। अनि श्रीमतीलाई पनि रिस उठ्छ, अब ऊ काम गरिरहेको हुन्छ नि बिचरा है, उता बढाइरहेको हुन्छ, सफा गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ, होइन मेरो चारवटा हात छ र तिमीले पनि पकाएर खान्छौ नि भनेर भन्छ। उसले उताबाट जवाफ लाउँछ, अनि जवाफ लगाइसकेपछि उसले के भन्छ अनिखेरि अनि अरू अरू अब के के आउँछ, अनि उसले अर्को भन्न थाल्छ, अर्को भन्छ। मतलब सुरुवात चाहिँ हामी के गरे गर्छौँ, झगडा गर्ने, सुरुवात झगडा गरेर। मैले यसलाई चाहिँ अलिकति हामी क्रिस्चियन भएको कारणले, हामी नयाँ सृष्टि भएको कारणले, हामी परमेश्वरको सन्तान भएको कारणले यसलाई हामीले कसरी गर्न सक्छौँ भने सुन्नुहोस् न, एकदमै श्रीमानले मात्रै श्रीमतीलाई तपाईँ भन्नुहुने, श्रीमानले श्रीमतीलाई तपाईँ भन्नुहुन्छ कि हुँदैन? हजुर भन्नुहुन्छ कि हुँदैन? माया गर्नुहुन्छ कि हुँदैन? त्यहाँ श्रीमतीलाई ओहो तपाईँ कति राम्रो सुन्दर हुनुहुँदो मेरो प्रिय भन्नु मिल्दैन? भन्नुहुन? हे त्यो तरिका छ, त्यो तरिका छ नेपालमा। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको कुरा, बिहान उठ्ने बित्तिकै सबभन्दा पहिलो के गरौँ भने हामी परमेश्वर कहाँ आऊ प्रिय होइन। यो श्रीमतीहरू धेरै शब्द बोल्छन्, श्रीमानहरू कम बोल्छन्, त्यो चाहिँ स्वाभाविक हो। परमेश्वरले त्यस्तै छन्, धेरै बनाए। त्यो श्रीमतीहरूको यो यहाँ यो दुध घन्टे हुँदैन भन्ने चाहिँ उनीहरू बोले बोले गर्छन् क्या, त्यो स्टप गर्ने ठाउँ हुँदैन। अनि त्यो हाम्रो चाहिँ यहाँ हुन्छ, यसले रोकिन्छौँ हामीले, ट्याक ट्याक रोक्छ। 50,000 शब्द श्रीमतीहरूले बोल्छन् रे, 25,000 शब्द मात्रै दिनमा श्रीमानहरूले बोल्छन् रे। अनि श्रीमानहरूले काम गर्ने ठाउँमै बोली सिधा हुन्छन्, अनि श्रीमतीहरूको बोल्न बाँकी नै हुन्छ। कहिलेकाहीँ घरमा आउँछ श्रीमान, अनि श्रीमती आउँछ, श्रीमान एकैतिर चुप लाएर बस्छ। अहिले त फेरि बोल्न बन्द गर्ने धेरै चिजहरू छ है, यो छ। श्रीमान पूर्वतिर फर्किन्छ, श्रीमती पश्चिमतिर फर्किन्छ, बोलचालै हुँदैन, अनि कुरै हुँदैन, त्यहाँ प्रेमको कुरै हुँदैन, परमेश्वरको कुरै हुँदैन, त्यहाँ समस्या हुन्छ। शैतानले चाहिँ यी कुराहरू गरिदिन्छ। सुन्नुहोस्, त्यसो भएको भएर बिहान उठ्ने बित्तिकै हामी भन्न सक्छौँ, प्रिया, एउटा बानी बसाल्ने हो, प्रिया आउनुहोस्, तपाईँ उठ्नुहोस्, अलि ढिला सुत्नुसम्म सुत्नु भएछ, उठ्नुहोस्, म तपाईँको लागि चिया बनाउँछु, हामी सँगै बसेर चिया खाउँ, हामी प्रार्थना गरौँ, हामी बाइबल पढौँ, साँच्चै कुरा गरौँ। यो प्र्याक्टिकल कुरा हो। यसले चाहिँ विवाहलाई मजबुत बनाउनलाई सहायता गर्छ। र अर्को कुरा पास्टर गणेशले अघि भने, यौन सम्बन्धको बारेमा हामीले लजाउने भन्दा पनि यसलाई चाहिँ एकदमै त्यो एक अर्कासँग चाहिँ सहमत हुनैपर्छ। त्यो समस्या सहमत नहुन सकेको समस्याले गर्दा तपाईँले म भनौँ यो विवाह सम्बन्धी मैले पनि यो धेरै वर्षमा धेरै सल्लाह दिइसकेँ। मुख्य चुरो खोज्दै जाने हो भने चाहिँ यौन सम्बन्धको बारेमा निस्किन्छ, तर झगडा अर्को किसिमले हुन्छ, झगडाको अर्को किसिमको कुरा हुन्छ। तर बुझ्दै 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 गहिराइसम्म जाने हो भने चाहिँ सम्बन्ध त्यही हुन्छ। त्यसो भएको भएर यो सम्बन्धलाई नलजाउँ, परमेश्वरको आशिष हो, परमेश्वरले यसलाई आनन्द मनाउनको लागि परमेश्वरले दिनुभएको हो। यसबाट अलग नबसौँ। यसलाई रोक्ने चिजहरू कुनै पनि कुराहरू हामी अलग नबसौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जब हामी यसले अलग बस्छौँ अनि यसले अर्को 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 एउटा झुट बोल्छौँ, त्यसलाई छोप्न अर्को झुट बोल्छौँ, अर्को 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 गर्दै जाँदाखेरि चाहिँ हामी सबै मान्छे झुटिया मान्छे हुन्छ। पवित्र मान्छे भनेको झुट मान्छे भन्छ। त्यस कारणले गर्दा यो सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्धलाई स्ट्रङ बनाऊ, बलियो बनाऊ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कसैको केही छ? हजुर, एकदमै हजुर।
मेरो चाहिँ प्रश्न हो, के भन्छ, मेरो प्रश्न हजुरहरूतिरै हो, यता होइन। 7जना पास्टर हुनुहुन्छ होइन, यही हो त मौका हो नि होइन। अगाडि के भन्छ, अहिले हामीले श्रीमान र श्रीमतीको त्यो इन्टिमेसी सम्बन्धमा पनि हामीले जान्न पायौँ होइन, अनि असल थियो। र मेरो प्रश्न चाहिँ के भने, यो इन्टिमेसी अथवा यो शारीरिक सम्बन्धमा चाहिँ हामी व्यभिचारबाट चाहिँ भाग्नुपर्छ भन्ने थियो होइन। अनि योसेफको उदाहरण पनि पायौँ, योसेफ चाहिँ कसरी पोथिफरको श्रीमतीबाट भागेको पायौँ। तर मैले एउटा होसेको पुस्तकमा चाहिँ होसे जस्तो अगमवक्तालाई परमेश्वरले एउटा व्यभिचारी स्त्री जो चाहिँ सेक्स वर्कर होइन, उसलाई गएर चाहिँ विवाह गर अनि गोमेर भन्ने स्त्रीलाई पछि विवाह नै गर्यो होइन, छोराछोरी जन्माऊ अनि तिनलाई स्वीकार गर भन्यो कि। अनि त्यो एउटा व्यभिचारी स्त्रीलाई जो चाहिँ सेक्स वर्कर हो होइन, वास्तवमा उसको धन्दा नै त्यहाँ त्यो थियो। अनि कसरी परमेश्वरले चाहिँ फेरि एउटा आफ्नो दासलाई चाहिँ एउटा व्यभिचारी स्त्रीलाई गएर, व्यभिचारी भन्दा पनि एउटा सेक्स वर्करलाई गएर विवाह गर अनि छोराछोरी जन्माऊ भन्नुभयो। अनि के त्यसको एउटा अर्थ परमेश्वर र इजरायलको सम्बन्धलाई मात्रै देखाउनु भन्नुभयो कि अथवा होसे जस्तो एउटा अगमवक्तालाई परमेश्वरले एउटा होइन सेक्स वर्कर स्त्रीलाई गएर विवाह गरेर अनि इन्टिमेसी गरेर अनि छोराछोरी जन्माऊ भन्नुभयो होइन? यसको उत्तर म चाहन्छु। धन्यवाद।
हुन्छ, एउटा अद्भुत अद्भुत प्रश्न हो यो, अत्यन्तै राम्रो प्रश्न। ओके, याद राख्नु, व्यभिचार चाहिँ एउटा गम्भीर पाप हो होइन। विशेष गरेर नयाँ करारमा चाहिँ, विशेष गरेर पत्रमा हामी हेर्छौँ भने चाहिँ दुईवटा कुरादेखि अलग रहनको निम्ति विश्वासीहरूलाई भनिएको छ। एउटा चाहिँ मूर्ति पूजादेखि, त्यसको आफ्नै व्याख्या छ, अनि दोस्रो चाहिँ व्यभिचारदेखि। अनि यो दुइटै चाहिँ यही पहिलो कोरिन्थीकैमै छ। अब याद गर्नु, त्यसको मतलब यो होइन कि फेरि व्यभिचारको पाप क्षमा हुँदैन भन्ने चाहिँ होइन फेरि होइन, यो सन्देशले भन्न खोजेको त्यो होइन। येशू ख्रीष्ट चाहिँ परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ अनि परमेश्वर चाहिँ क्षमाशील हुनुहुन्छ। येशू ख्रीष्टको रगतले चाहिँ ढाक्न नसक्ने, मेट्न नसक्ने, क्षमा दिन नसक्ने कुनै पनि त्यस्तो पापहरू छैन, कुनै पनि त्यस्तो पाप। परमेश्वर चाहिँ अत्यन्तै होइन क्षमालु परमेश्वर हुनुहुन्छ। अनि जब हामी विवाहभित्र आउँछौँ भने अवश्य पनि होइन, यदि ऊ विश्वासी हो भने चाहिँ परमेश्वरले उसलाई क्षमा गर्नुहुन्छ। हामी परमेश्वरको अगाडि गएर स्वीकार गर्न सक्छौँ, हामी पश्चाताप गर्न सक्छौँ। अनि पश्चाताप गर्नु भनेको यो हो कि विशेष गरेर व्यभिचारको पापसँग सम्बन्धित छ भने पश्चातापको अर्थ यो हो कि प्रभु परमेश्वरको अगाडि त्यसलाई मानिलिनु, त्यसलाई स्वीकार गर्नु र आफू चाहिँ चङ्गाई भएको होइन, आफूले चाहिँ क्षमा पाएको कुरामा सुनिश्चित रहनु अनि फेरि परमेश्वरबाट त्यही पापलाई नदोहोऱ्याउनको निम्ति चाहिँ उहाँबाट शक्ति सामर्थ्य चाहिँ लिनु। अनि जब हामी होसेको पुस्तकमा आउँछौँ भने अवश्य पनि होइन, उहाँ राजकुमार सरले चाहिँ आफ्नो प्रश्नमा आफै जवाब दिनुभएको थियो होइन। अनि त्यो चाहिँ परमेश्वरले एउटा पाठ सिकाउँदै हुनुहुन्छ कि परमेश्वर कति दयालु हुनुहुन्छ, परमेश्वर कति कृपालु हुनुहुन्छ, परमेश्वर कति क्षमा दिने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले इजरायलसँग त्यो गर्नुभयो होइन। इजरायलले चाहिँ साँचो परमेश्वरको आराधना गर्न छाडेर चाहिँ उसले अन्य जाति ईश्वरहरूको चाहिँ पूजा गर्न थाले होइन। उनीहरूले त्यो सन्दर्भमा हामी हेर्छौँ भने आफ्नै बच्चाहरूलाई पनि होइन अन्य जातिको मूर्तिको अगाडि गएर चाहिँ उनीहरूले चाहिँ बलिदान चढाए। अनि परमेश्वरले भन्नुहुन्छ तिम्रो श्रीमान म हुँ होइन, अथवा तिम्रो दुलहा म हुँ होइन, तिमी चाहिँ मेरो दुलही हौ। अनि तिमी मेरो दुलही हुँदा हुँदै पनि होइन तिमी अर्को ईश्वरसँग गएर झुक्छौ भने चाहिँ त्यो चाहिँ व्यभिचार हो, त्यो चाहिँ व्यभिचार हो। तर याद गर, तिमीलाई जतिको प्रेम चाहिँ तिमीलाई चाहिँ मैले जतिको प्रेम चाहिँ अरू कसैले गर्न सक्दैन, न तिमीलाई मैले जतिको कृपा दया, मैले जतिको छत्र छाया अरू कसैले देख्न सक्दैन। अझै पनि म तिम्रो हुँ, कारण मैले मेरो दास अब्राहमसँग तिम्रो विषयमा करार बाँधेको छु, इसहाकसँग तिम्रो विषयमा करार बाँधेको छु, याकुबसँग मैले करार बाँधेको छु, दाउदसँग मैले करार बाँधेको, अझै पनि तिमी मेरो हौ। र परमेश्वरको दृष्टिकोणबाट चाहिँ तिम्रो र मेरो सम्बन्ध चाहिँ आनन्दको सम्बन्ध हो। त्यही भएर म यसलाई क्षमा गर्छु र म यसलाई क्षमा गर्छु। अनि जब हामी त्यो क्षमापनलाई बुझ्छौँ भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरको हृदयभित्रको गहिरो कुराहरू हामी पाउँछौँ। अनि अर्को अन्तिममा होइन, अनि यो चाहिँ मेरो म्यासेजको अन्तिम पोइन्ट थियो, तर मैले अलिकति त्यसलाई त्यहाँ चाहिँ छाडेर यहाँ भन्छु भनेर राखेको थिएँ। यदि भनौँ न, यदि हामी हाम्रो यो शारीरिक सम्बन्धमा चाहिँ सङ्घर्ष गरिरहेका छौँ भने एउटा कुरा चाहिँ सुनिश्चित हो कि विवाह जोडीले कुनै न कुनै समयमा गएर शारीरिक सम्बन्धमा सङ्घर्ष गर्छ। हामी यसलाई भनौँ अथवा नभनौँ, स्वीकार गरौँ अथवा नगरौँ, एउटा समयमा गएर चाहिँ यो शारीरिक सम्बन्धमा चाहिँ हरेक विवाह जोडी चाहिँ सङ्घर्ष हुन्छ। त्यहाँ चाहिँ आनन्द नआउने अथवा भनौँ न आफूलाई आवश्यक नभएको महसुस हुने अनि त्यस्तो हुन्छ। तर याद गरौँ, यसको समाधान यो हो कि दुवै श्रीमान श्रीमतीले घुँडा टेकेर, अब घुँडा नटेके पनि केही हुँदैन, तर घुँडा टेकेर भनौँ गम्भीर भएर चाहिँ परमेश्वरसँग, प्रभु हाम्रो यो शारीरिक सम्बन्धमा तपाईँले आशिष दिनुहोस्। परमेश्वर यो शारीरिक सम्बन्धमा हामी यदि यसमा हामी मजबुत हुन सकेनौँ भने शैतानले ठाउँ पाउँछ। अनि हामीले परमेश्वरसँग, हाम्रो अनुग्रही कृपालु परमेश्वरसँग गएर हामी भन्न सक्छौँ कि परमेश्वर हामी दुवैलाई हाम्रो यो शारीरिक सम्बन्धमा आनन्द दिनुहोस् प्रभु, हामी सङ्घर्ष गरिरहेका छौँ, प्रभु तपाईँले आशिष दिनुहोस् अनि तपाईँले यसमा चाहिँ हामीलाई ऊर्जा दिनुहोस्, हामीलाई बल दिनुहोस्, हामीलाई समझ दिनुहोस्, प्रभु तपाईँले आशिष दिनुहोस्। अनि माग त तिमीलाई दिइनेछ होइन। परमेश्वरले यो क्षेत्रमा पनि हामीले माग्यौँ भने उहाँले दिनुहुन्छ, कारण किन उहाँले हाम्रो श्रीमान श्रीमतीको सम्बन्धलाई चाहिँ मजबुत बनाउन चाहनुहुन्छ। ओके, धन्यवाद।
एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने बाइबलले एउटा कुरा स्पष्ट पार्छ कि परमेश्वरको स्वभाव, चरित्र, के भन्नुहुन्छ, कुनै पनि पाप चाहिँ क्षमा हुन नसक्ने कुनै पनि पाप छैन भनेको छ बाइबलले। एउटै पाप मात्रै क्षमा हुँदैन। कुन पाप? पवित्र आत्माको विरुद्धमा गरेको पाप चाहिँ क्षमा हुँदैन, अरू सबै पाप क्षमा हुन्छ। अनि धेरै मान्छेले चाहिँ यो पवित्र आत्माको विरुद्ध गरेको पाप भनेर चाहिँ अनेक अनेक कुराको डेफिनेसन दिन्छन्। बाइबलले चाहिँ के भन्छ भने, सुन्नुहोस् है, यसलाई अलिकति क्लियर भन्दा बाइबलले एउटै कुरा के भन्छ भने पवित्र आत्माको विरुद्ध गर्नु भनेको के हो भन्दाखेरि हामीले ट्रिनिटीको रोललाई जान्नु आवश्यक छ, त्रिएकताको रोललाई, पिता, पुत्र र पवित्र आत्मा। उहाँ त्रिएक, एक परमेश्वर तर त्रिएक। उहाँ पिता पुत्र हुनुहुन्न, पुत्र पवित्र आत्मा हुनुहुन्न, पवित्र आत्मा पिता हुनुहुन्न, उहाँ फरक हुनुहुन्छ, उहाँको कार्यमा चाहिँ फरक कुरा छ। त्यस कारणले पिता चाहिँ योजनाकार हुनुहुन्छ, जो कि मानिसका सारा योजना बनाउनलाई चाहिँ पिता चाहिँ योजनाकार हुनुहुन्छ। अनि त्यो योजनालाई पुरा गर्न चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभयो। सुन्नुहोस् है, यस संसारमा आउनुभयो र पिता पुत्र यस संसारमा आएर सबैको पापको ज्याला तिर्ने काम सिद्धाउनु भयो। अब पवित्र आत्माको रोल चाहिँ के हो त भन्दाखेरि त्यो येशू ख्रीष्टले क्रुसमा देखाएको, त्यो क्रुसमा बगाएको रगतको कुरा चाहिँ देखाइदिनु हो मानिसहरूलाई। पवित्र आत्माको विरुद्ध गर्नु भनेको पवित्र आत्माले चाहिँ दोषी ठहराउनुहुन्छ कि तिमी पापी छौ, तर तिमी पापी भए तापनि तिम्रो पापको ज्याला चाहिँ येशू ख्रीष्टले क्रुसमा तिर्नु भएको छ भनेर विश्वास नगर्ने मान्छे, त्यसलाई इन्कार गर्ने मान्छे, पवित्र आत्माको विरुद्ध गर्ने मान्छे चाहिँ ती मान्छेहरू, त्यो पाप चाहिँ क्षमा हुँदैन। येशू ख्रीष्टको क्रुसलाई स्वीकार नगर्ने कुनै पनि मानिसको पाप क्षमा हुँदैन। एउटा कुरा क्षमाको कुरा होइन। त्यसपछि त्यस कारण हाम्रो परमेश्वर, हामी भन्छौँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, कृपामा दयालु परमेश्वर हुनुहुन्छ, कृपा दया गर्नुमा कृपालु, दया गर्नुमा धनी हुनुहुन्छ। एफिसी 2:4 पद। मतलब परमेश्वरको स्वभाव चाहिँ दयालु हो। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, सबैलाई, व्यभिचारीलाई पनि प्रेम गर्नुभयो, सबैलाई प्रेम गर्नुहुन्छ। र परमेश्वरले के चाहनुहुन्छ भने एकजना पनि नरक गएको चाहनुहुन्न, सबै मानिसले मुक्ति पाएको चाहनुहुन्छ, व्यभिचारीले पनि। अनि बाइबलमा चाहिँ व्यभिचारको पापलाई चाहिँ एकदमै एकदमै ठुलो पापको रूपमा प्रस्तुत गरेको छ। अघि पास्टर गणेशले भन्नुभयो नि, त्यो व्यभिचारको पाप र मूर्ति पूजा चाहिँ झनै झनै उस्तै कुराहरू, तिनले चाहिँ मन परिवर्तन गराउने कुराहरू, बदल्न नसक्ने कुराहरू। अनि त्यसपछि जुन कुरा चाहिँ अनि यो इजरायललाई परमेश्वरले जुन कुरा प्रस्तुत गर्नुभयो त्यो होशेमा चाहिँ त्यही किसिमले चाहिँ के भन्छ, तिमी चाहिँ जाओ र व्यभिचारी त्यो पुस्तालाई परमेश्वरको प्रेम प्रस्तुत गर, प्रेम दया देखाओ, त्यो व्यभिचारी स्त्री कहाँ जाओ, उसलाई विवाह गर, होइन, उसँग एक हौ र उसलाई चाहिँ तिमीले होइन त्यो पतिको कारणले पत्नी चोखी हुनेछ अनि तिमीले त्यसलाई चाहिँ पवित्र बनाऊ। त्यस कारणले यो सन्देशलाई चाहिँ हामी लिएर जाने, येशू ख्रीष्टको बारेमा हामीले लिएर जान सक्छौँ। उहाँ दयालु परमेश्वर हुनुहुन्छ, सबैको लागि मर्नुभयो। त्यस कारणले मैले जहिले पनि एउटा कुरा याद आउँछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। व्यभिचारी पनि छ त्यहाँ, चोर पनि छ, डाँका फटा सबैलाई प्रेम गर्नुहुन्छ, हामीलाई मात्रै होइन। हामी पापी छँदै हाम्रो पापको ज्याला तिर्नुभयो, रोमी 5:8 पद, पापी छँदै। त्यस कारणले परमेश्वरको त्यो चरित्र, परमेश्वरको स्वभाव, त्यसको मतलब चाहिँ सधैँ व्यभिचारी भइरहने होइन। परमेश्वरको त्यो दयालाई त्यो प्रस्तुत गर्छ, दयालाई चिन्छ भने मानिस फर्कन्छ, मानिसले बदलिन्छ। आज संसारमा ठुला ठुला डाकुहरू, सायद भनौँ न हामी धेरै हिटलरले जति धेरै मान्छे कसैले नि मारेको छैन होला। हुनसक्छ हिटलरले येशू ख्रीष्टलाई विश्वास गरेको थियो भने, छ भने, अब भन्न सकिन्न, गरेको नै हुनसक्छ कुनै समय, किनभने हामीले बाइबलमा हेऱ्यौँ भने धेरै गुप्त विश्वासीहरू पनि हामी देख्न सक्छौँ होइन। धेरै गुप्त विश्वासीहरू जस्तै यूहन्ना 3 अध्यायमा होइन, त्यो निकोदेमस गुप्त रूपमा येशू कहाँ बस्न गएको थियो, थुप्रै कुराहरू। अनि त्यो क्रुसमा येशू ख्रीष्टसँग मर्ने चोर आजै तिमी मसँग स्वर्गमा हुनुहुन्छ येशू ख्रीष्टले भन्नुभएको थियो। मतलब यी धेरै कुराहरू हुनसक्छ। सायद हिटलर पनि भनौँ न, सायद उसले यहुदीहरू थुप्रै मार्दाखेरि कुनै पोइन्टमा न येशू ख्रीष्टलाई उसले व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरेको, त्यो मेरो व्यक्तिगत कुराहरू हो, मैले भन्न खोजेँ, हुनसक्छ। मतलब हिटलरको लागि पनि येशू ख्रीष्ट मर्नुभएको होइन। कम्युनिस्ट शासनहरू थुप्रै चिनमा स्टालिनले थुप्रै मान्छेहरूलाई मारे भन्छन् होइन, डोजर लगाएर मारे भन्छ, उसको लागि पनि येशू ख्रीष्ट मर्नुभएको। मतलब उहाँको दया चाहिँ, त्यस कारण जाऊ तिमीहरू, त्यो जाने सन्दर्भमा चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको दयालाई प्रस्तुत गर्न जाऊ। तर यो व्यभिचार चाहिँ, यो विवाहको बिचमा हुने व्यभिचार चाहिँ कस्तो छ भन्दाखेरि हेर्नुहोस् है, ग्रेटर ग्रेस चर्चले पनि अब हामी ग्रेटर ग्रेस चर्च भन्ने बित्तिकै हामी चाहिँ हरेक कुरा चाहिँ ग्रेसमा भरोसा गर्ने मान्छे, मतलब जस्तै त्यस कारणले तपाईँले ग्रेस थाहा छैन, फिनिस वर्क येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कुरा थाहा छैन, तपाईँ चाहिँ के भन्छ नियम रूढिवादी पास्टर हुनुहुन्छ, बाइबल सम्मत पास्टर होइन। त्यसो भएको भएर यो व्यभिचारको कुरा पनि हामी के भन्छ भने व्यभिचारको विषयमा जब मानिसले चाहिँ व्यभिचार गर्छ, कुनै पास्टरले व्यभिचार गर्छ, कुनै मानिसले व्यभिचार गर्छ भनेदेखि चाहिँ त्यो चाहिँ त्यसले चाहिँ परमेश्वरसँग उसले सम्बन्ध स्थापना गर्नु आवश्यक छ, उसले यसलाई स्वीकार गर्नु आवश्यक छ, यसबाट फर्किनु आवश्यक छ, यसलाई स्वीकार गरेर तुरुन्तै फर्किनु आवश्यक छ। किनभने हामीमा नहुन सक्ने कुरा छैन, हामी प्रत्येकजना मानिस हो। त्यस कारण त बाइबलले भन्छ कोही पनि असल छैन, एकजना पनि असल छैन, यो संसारमा कोही पनि असल छैन, त्यसमध्ये तपाईँ र म पनि असल छैन, हामी पनि असल मान्छे होइनौँ। त्यस कारणले हामीले त्यो कुरा बुझ्नु पऱ्यो कि म भित्र कमजोरी छ, तर मेरो पापको ज्याला येशू ख्रीष्टले तिर्नुभएको छ, त्यस कारणले म धर्मी भएको छु, मसँग धार्मिकताको वस्त्र छ, मसँग येशू ख्रीष्टको रगतको त्यो छिड्काउ छ, मसँग परमेश्वरको प्रेम छ, मसँग परमेश्वरको अनुग्रह छ। त्यस कारणले हामी यो कुरालाई रमाच। अनि जहिले पनि हामी चर्चमा सिकाउनु पर्ने कुरा नै त्यही हो कि तपाईँले गर्नुभएको कामको आधारमा, तपाईँले गर्नुभएको कार्यको आधारमा तपाईँले स्वर्ग प्राप्त गर्नुभएको होइन, येशू ख्रीष्टलाई प्राप्त गर्नुभएको होइन, तपाईँले परमेश्वरको प्रेमलाई प्राप्त गर्नुभएको होइन। तपाईँको कारणले तपाईँले केही पनि गर्नुभएन, मैले केही पनि गरिनँ, यो उहाँले गर्नुभयो। यदि उहाँ नआउनु भएको भए, मलाई त्यो एउटा भजन सङ्ग्रह 104:29 पद आउँछ कि उहाँले आफ्नो मुख छोप्नुभयो भने, परमेश्वरले आफ्नो मुहारलाई हामीदेखि लुकाउनु भयो भने तिनीहरू दुःखमा पर्छन्। हामी प्रत्येक मान्छे याद गर्नु, सोच्नुहोस्, परमेश्वर नहुनु भयो भने, परमेश्वरले एकछिन मात्रै हामीलाई, त्यस कारणले उहाँले हामीलाई सहायता गर्न आँखा चिम्लिनुहुन्न अरे, उहाँ उग्नुहुन्न भनेर भन्छ बाइबल। उहाँ उग्नुहुन्न हामीलाई सहायता गर्न। हामी घमण्ड गर्ने हाम्रो काहीँ पनि केही पनि ठाउँ छैन। हामी प्रत्येकले उहाँको अनुग्रहको कारणले हामीले गर्छ। त्यस कारणले यो विवाहमा परमेश्वरले मलाई जुन स्त्री दिनुभएको छ, जुन महिला दिनुभएको छ, जुन प्रियसी दिनुभएको छ, त्यो परमेश्वरको महिमा गर्न दिनुभएको छ। त्यस कारणले यो सम्बन्धमा चाहिँ हामीले मतलब भन्दा त्यसले हृदयले पनि व्यभिचार नगरोस्को मतलब के हो?
आफ्नो श्रीमतीभन्दा सुन्दरी अरूलाई पनि नदेखोस्, होइन। अर्को भनौँ न, केले बाइबलले के अरे होली किसले एक अर्कालाई चुम्बन गर भनेको छ। त्यो चाहिँ पवित्र किस भनेको मतलब पवित्र चुम्बन भनेको के हो भन्दाखेरि हो त्यो वास्तविकता हो। त्यो चुम्बन पवित्र चुम्बनले गर्दा त्यो सोच पनि एउटा नआओस् तिम्रो दिमागमा, होइन। कतिपय पहिलोचोटि पास्टर कार्ल चाहिँ नेपाल आउँदाखेरि मेरो श्रीमतीलाई हग गर्नुभयो। अनि अरू त्यतिखेर चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ नेपालमा चाहिँ ठुलो केटाले केटी मान्छेलाई हग गर्नु भनेको चाहिँ ठुलो मान्छे, चर्चको मान्छेहरू सबै यसो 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 हेर्न थाले, होइन, त्यस्तो छ। अनि त्यो खालको कुरा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ पवित्र चुम्बन थियो, होइन, त्यो पवित्र प्रेम थियो, त्यो खालको कुरा हो। तर त्यसलाई चाहिँ सोचमा चाहिँ परिवर्तित गर्यो भने के हुन्छ भन्दा त्यसले चाहिँ व्यभिचारहरू। त्यस कारण तिमीले सोचेर पनि भनौँ न, कसै मैले एउटा कुरा भन्छु, कसै एउटा साह्रै एउटा शारीरिक रूपमा राम्रो मान्छे, एउटा सुन्दरी भनौँ न, अब हेरेको देख्ने बित्तिकै ओहो यो मेरो श्रीमती होस् भन्ने सोच्नु भनेको व्यभिचार हो। संसारमा देखेको जति मान्छेलाई सबलाई यो मेरो श्रीमती होस् भन्ने व्यभिचार हो। श्रीमान केटीहरूले पनि ओहो यो मेरो श्रीमान भयो नि हुन्थ्यो भन्ने व्यभिचार हो। यी व्यभिचार, यी कुराहरू पनि नसोच। परमेश्वरले मलाई जे दिनुभएको छ यी मेरो प्रेयसी हुन्, यी मेरो परमेश्वरले दिनुभएको मेरो सुन्दरी स्त्री हुन्। वाह! त्यस कारणले चाहिँ येशू ख्रीष्ट व्यभिचारीहरूको लागि मर्नुभएको हो, व्यभिचारीको पाप क्षमा गर्नलाई। त्यो यो सन्देशलाई चाहिँ हामीले लिएर जानुपर्छ अरू मानिसहरूमा। तर हामीले व्यभिचार, येशू ख्रीष्टले के भन्नु भने यहुदी र सदुकी र फरिसीले भने जस्तो चाहिँ गर्नु, तर गरे जस्तो चाहिँ नगर्नु भन्नुभएको छ। उनीहरू चाहिँ के गर्थे? उनीहरू अरूलाई भन्थे, आफू चाहिँ गर्दैनथे। सुपको पनि, सानो चिजको पनि दशांश दियो भन्थे, तर उनीहरू चाहिँ दिँदैनथे। त्यस कारण उनीहरूले भने जस्तो चाहिँ गर, तर उनीहरूले गरे जस्तो चाहिँ नगर। येशू ख्रीष्टले भन्नुभएको छ सदुकी र फरिसीले भने जस्तो गर, उनीहरूले गरे जस्तो चाहिँ नगर। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो जीवनलाई चाहिँ आशिषमय जीवन बनाउनको लागि हामी ख्रीष्टमा हामी मजबुत विवाहलाई लिएर अगाडि जान सक्यौँ भने साँच्चै म भन्छु, कसैले शैतानले केही पनि गर्न सक्दैन। त्यस कारणले हामीसँग परमेश्वरले दिनुभएको हात हतियार छ, उपाय, यसको समाधान प्रार्थना, घोडाको शक्तिमा जाउँ, आफ्नै बुद्धिमा होइन। समस्या आउन सक्छ। हे परमेश्वर, मैले मेरो श्रीमतीले मैले विश्वास गरेको 3 वर्षपछि मेरो श्रीमतीले विश्वास गरेको, तपाईँलाई भन्नु, त्यतिखेरसम्म पनि मैले मेरो श्रीमतीलाई चाहिँ कर कहिले पनि गरेन है, तिमी विश्वासी हुनुपर्छ होइन मैले भनिनँ। मैले भने मैले येशू ख्रीष्टलाई विश्वास गर्छु, तिमीलाई तिम्रो समयमा। अनि त्यो समयमा चाहिँ मैले के गर्थेँ थाहा छ? मेरो श्रीमतीलाई म प्रार्थना गर्थेँ, प्रभु मेरो श्रीमतीको हृदय परिवर्तन गरिदिनु, मेरो हृदय श्रीमतीको हृदय परिवर्तन गरिदिनु। म प्रार्थना गर्थेँ, प्रार्थना गर्थेँ। परमेश्वरले प्रार्थना सुन्नुभयो। 3 वर्षपछि अनि उनले नै म प्रभुलाई विश्वास गर्छु भनेर विश्वास गर्छु। त्यस कारणले असम्भव छैन परमेश्वरमा। सुन्नुहोस् है, हाम्रो श्रीमान र श्रीमतीको बिचमा आएको समस्या छ नि, त्यो समस्यामा समाधान गर्न असम्भव छैन। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। लूका 1:37 के भन्छ भने परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यहाँ चाहिँ कस्तो परिस्थिति थियो, त्यो परिस्थिति के थियो भन्दाखेरि मरियम कन्या थिइन्, विवाह भएको थिएन, कुनै पुरुषसँग पनि उनको उठबस भएको थिएन, उनलाई त्यो पुरुष सम्बन्धी कुनै पनि कुरा थाहा नै थिएन। अनि स्वर्गदूतले भन्नुभयो तिमीले गर्भ धारण गर्नेछौ र येशूलाई जन्माउनेछौ। अनि उनले अचम्म मान्यो। अनि उनलाई अचम्म लाग्यो त तपाईँ विचार गर्नुहोस्, एउटा धार्मिक रूपले परमेश्वरमा भरोसा गर्ने स्त्री जसलाई आएर स्वर्गदूतले के भन्यो, तिमीले गर्भ धारण गर्नेछौ, पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीले गर्भ धारण गर्नेछौ, तिमीले एउटा बच्चा जन्माउनेछौ भन्दा उनलाई कस्तो अचम्म लाग्यो होला, उनले कस्तो कुरा गरिनु होला, उनको जीवनमा कस्तो भयो होला, उनी कसरी सोच्न थालिनु होला। अनिखेरि उनले भनेको छिन् त्यहाँ, यो कसरी हुनसक्छ प्रभु, प्रभु भनेको छिन् होइन, कसरी हुनसक्छ प्रभु भनेर भनेको छिन्। अनि त्यसपछि उहाँले भन्नुभएको छ परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले गर्दा यो असम्भव भन्ने कुरा छैन। हेर्नुहोस्, त्यस कारणले विवाहलाई मजबुत बनाउने हो भने समस्या आउँछ। मैले एउटा उखान भन्ने गर्छु, गुन्द्रुक छ नि, सागबाट बनाउने गुन्द्रुक, गुन्द्रुकमा तपाईँले हेर्नु भने रौँ भेटिन्छ अरे कपाल। किन रौँ भेटिन्छ थाहा छ? त्यो कपाल भएको मान्छेले रौँ बनाएको हुन्छ, त्यो के अरे रौँ कपाल भएको मान्छेले त्यो गुन्द्रुक बनाएको हुन्छ, त्यो प्रोसेस धेरै छ नि त बनाउने।
के गर्नु पर्यो? पहिला साग ल्याउनु पर्यो, सुकाउनु पर्यो, त्यसलाई फेरि त्यो भाँडोभित्र हालेर खान्नु पर्यो, त्यसपछि फेरि बाहिर निकाल्नु पर्यो त्यही कपाल भएको मान्छेले, अनि बाहिर निकालेर सुकाउनु पर्यो। अनि सबैले त्यो प्रोसेस धेरै गर्दाखेरि चाहिँ त्यहाँ रौँ भेटिन्छ। मतलब मैले भन्न खोजेको कुरा, हामी सबैभित्र समस्या छ, समस्या नभएको कोही पनि छैन, तर समाधान पनि छ, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामी परमेश्वरकोमा जाने भन्दा अर्को उपाय केही पनि नगरौँ हाम्रो विवाहमा। तपाईँहरू धेरै मान्छेहरू हामी गलत ठाउँमा जान्छौँ र त्यसले समस्या भइरहेको छ। मैले धेरै कुरा देखिरहेको छु, धेरैको विवाहमा आएको समस्या छ भने पहिला जाने ठाउँ भनेको परमेश्वर, येशू ख्रिस्टकोमा जाउँ। जब हामी परमेश्वरमा जान्छौँ, म ग्यारेन्टी दिन्छु कुनै पनि कुरा परमेश्वरमा असम्भव छैन। तपाईँको विवाह, तपाईँको परिवार, तपाईँको आर्थिक अवस्था, तपाईँको पारिवारिक अवस्था, तपाईँको परमेश्वरसितको सम्बन्ध, तपाईँले मैले बाइबलमा चाहिँ के भन्छु भने माग तिमीहरूले दिनेछ, होइन? माग। तर गलत कुरा मागेर त परमेश्वरले दिनुहुन्न। गलत कुरा माग्यो भने परमेश्वरले, हामीले गलत कुरा माग्दाखेरि परमेश्वर के माग भन्नुभएको छ? प्रभु सुन्नुहोस् न, तपाईँले एउटा कुरा, संसारको बुद्धिमान मानिस सोलेमनले के मागे? परमेश्वरले के भन्नु? ए सोलेमन, तिमीलाई के चाहिन्छ माग, म तिमीदेखि प्रसन्न छु। मैले के भने, मलाई बुद्धि दिनुहोस् प्रभु, यी मानिसहरूलाई सहायता गर्न, मलाई तपाईँको सामर्थ्य दिनुहोस्, मलाई तपाईँको शक्ति दिनुहोस्। हुनसक्छ हामीलाई पनि कुनै कमजोरी हुन्छ, विवाहमा कमजोरी हुन्छ। म विवाहमा मलाई रिस उठिहाल्छ। अनि धेरै कुरामा यो गाडी चलाउँदाखेरि सायद अब गाडी चलाउने तपाईँहरू कतिको रिसाउनुहुन्छ मलाई थाहा छ, मलाई अस्ति रिसाउँछु, यो मान्छे यो मान्छे भन्छु है, कस्तो मान्छे यो मान्छे, त्यसलाई थाहा छैन भनेर रिसाउँछु। र एकैछिनपछि म विचार गरिहाल्छु, ए म त पास्टर पो हो। त्यस कारणले हामीले चाहिँ त्यो कुरा सम्झिनु आवश्यक छ भन्नु खोजेको कुरा मैले भनेको होइन। एकदमै हामी रिसाइहाल्छौँ अनि हामी त्यसमा फर्किहाल्छौँ, परमेश्वर मलाई क्षमा गर्नुहोस्। मैले एउटा मान्छे एउटा कुरा के हो भने, एकचोटि सुन्नुहोस् है, यो वास्तविकता मैले भन्न खोजेको। एकचोटि म जाँदै थिएँ मोटरसाइकलमा, अनि चार डोबाटी आइपुग्यो, म एक्लै थिएँ। अनि उताबाट दुईजना भएको मोटरसाइकल क्रस गर्ने, म उता जाने होइन। अनि अब गल्तीको हिसाबले हेर्ने हो भने उसकै गल्ती हो, किनभने ऊ स्पिड चार डोबाटो जताबाट गएको मान्छे नि ऊ स्पिड आउने कुरा। अनि मैले चाहिँ रोकेँ,